अब केही क्षणमै हामीले हाम्रो आजको सेसन सुरु गर्नेछौँ। हिजो जस्तो लाग्छ त्यो महाविद्यालयबाट कालो बक्सा बोकेर म निस्किएको, तर मलाई अझै पनि के कुरामा चाहिँ म ढुक्क छु भन्दाखेरि मैले त्यो कालो बक्सा सँगसँगै मैले मेरा विभिन्न मेमोरिजहरू पनि त्यो मेरो विगतका जुन कक्षा 4 देखिको कक्षा 10 सम्मको जुन चाहिँ 7 वर्ष जब जति म बसेँ त्यहाँमा मैले मेमोरिजहरू चाहिँ मेरा तिता मिठा गाथाहरू चाहिँ मैले बोकेर आएका थिएँ। सो त्यो अझै पनि हामी गेट टुगेदरहरू भइराख्दाखेरि वा साथीहरूसँग भइराख्दाखेरि केसमा हामीले त्यो मेमोरिजहरू हामीलाई एउटा नोस्टाल्जिक हुन्छ र त्यो सँगसँगै नोस्टाल्जिक सँगसँगै हामीलाई चाहिँ त्यसले एउटा मोटिभेसन पनि गरिरहेको हुन्छ। सो यस्तै कुराहरू गर्नको लागि चाहिँ हामीले यो एउटा सैनिक डायरिज भनेर चाहिँ हामीले नामाकरण गरेर एउटा प्लेटफर्मलाई क्रिएट गर्न खोजिरहेको छौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई भोलि हामीले भविष्यमा बुन्ने सपनाहरूलाई चाहिँ अहिले हिजो विगतमा भएको गाथाहरूलाई चाहिँ हामीले साँची राखेर अहिले हामी अब अहिले भविष्य अहिले वर्तमानमा चाहिँ हामीले केही कार्यहरू चाहिँ गर्न सक्छौँ भन्ने हेतुले चाहिँ अहिले हामीले यो सैनिक एन्ड डायरिज नामाकरण गरेर चाहिँ प्लेटफर्म ल्याएका हौँ। सो यो हाम्रो धरान सैनिक अलुमनाई एसोसिएसनद्वारा सञ्चालित यो सैनिक एन्ड डायरिज प्रोग्राममा चाहिँ म देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण सैनिक, त्यसै गरी महाविद्यालय परिवार, हाम्रो सैनिक आवासीय महाविद्यालय धरान परिवार र अन्य श्रोताबिनहरूमा म सञ्चालक, आजको कार्यक्रम सञ्चालक सञ्जित जङ गुरुङ, एसएलसीको दोस्रो ब्याच हजुरहरूलाई हार्दिक माया तथा नमस्कार टक्राउन चाहन्छु। सो आजको एपिसोड, आजको नयाँ एपिसोड र यो एउटा प्रथम एपिसोड पनि, यो सैनिक डायरिजको प्रथम एपिसोड पनि भएकोले गर्दाखेरि आज हामीले यस्तो स्पेसल गेस्टहरू बोलाइ आज यस्तो स्पेसल गेस्ट हामी माझ हुनुहुन्छ जो हजुरहरूलाई अलरेडी जानकारी पनि भइसक्यो होला। उहाँको हेर्ने हो भने उहाँ आज यस्तो गेस्ट हुनुहुन्छ, उहाँको विगत केही वर्षदेखि हाम्रो नेपाली साङ्गीतिक क्षेत्रमा उहाँ एकदमै विशेष गरी युवा वर्गहरूमा एकदमै चिरपरिचित नाम हुनुहुन्छ र उहाँले दर्जनौँ आफ्नै ओरिजिनल रेकर्डिङ गीतहरू पनि दिइराख्नु भएको छ र उहाँको गीतहरू चाहिँ युट्युबमा ट्रेन्डिङमा पनि आएको छ। त्यस्तै गरी हिट सङ्ग्सहरू जस्तै कि कसरी भनौँ तिमीलाईदेखि लिएर होइन, कपी सङ्ग्सहरू होइन, उहाँको चाहिँ धेरै हिट सङ्ग्सहरू चाहिँ हामीमा उहाँले बसिसक्नु भएको छ र he is also my favourite होइन। उहाँको फ्यानहरूलाई चाहिँ हामीले स्वप्नर्स भन्छौँ र त्यस्तै गरी म पनि उहाँको स्वप्नर्स जस्तो भएको छु होइन। So without any further delay आज गेस्ट जो मेरो ब्याचमेट पनि हुनुहुन्छ, जो सैनिक आवासीय महाविद्यालय सेकेन्ड ब्याचको चाहिँ एउटा विद्यार्थी पनि हुनुहुन्छ, उहाँ स्वप्न सुमन, जसलाई चाहिँ हामी महाविद्यालयमा सुमन थापा भनेर चिन्दछौँ। Let's welcome without any delay, let's welcome our Swapna Suman. Swapna, hello, how are you?
Hello Sanjit, के छ हालखबर? सन्चै छु म त। बाफ्रे, कस्तो डेन्जर इन्ट्रो दियो।
Okay, धेरै अनि कस्तो लकडाउनको समयमा कसरी दिन बितिरहेछ?
म चाहिँ त्यही अब अहिले अब के अरे अरू बेलामा अलिकति फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाइरहेको हुँदैन थिएँ। अहिले लकडाउनको बेलामा चाहिँ एकदम जे होस् मम्मी, भाइ बहिनी, आमाहरूसँग मजाले बसेर गफ गाफ गर्दै, खानासाना बनाउँदै, जे होस् गीतहरू लेख्दै जे होस् बितिरहेको छ, राम्रोसँग बितिरहेको छ मेरो त लकडाउनको टाइम।
भन्नु खोजेको लकडाउन पछि हामीले नयाँ नयाँ अब गीतहरू वा नयाँ नयाँ हाम्रो यो एउटा नयाँ नयाँ एउटा गीतहरू चाहिँ हामीले रेकर्डिङहरू चाहिँ हामीले सुन्न पाउनेछौँ स्वप्नबाट।
हजुर, त्यही त, अहिले यो लकडाउनको बेलामा स्टुडियोहरू बन्द भएको भएर मैले खासै कामहरू पनि गर्न पाइरहेको छैन। त्यही भएर जस लकडाउन खुल्ने बित्तिकै चाहिँ जस स्टुडियोमा कुदिहाल्छु भनेर विचार राखिरहेको छु, अब हेरौँ।
ओके स्वप्न, मलाई अब होइन अब यो ब्याचमेट्सको रूपमा पनि अलिकति यसलाई चाहिँ म भलाकुसारीको रूपमा इन्टरभ्यू जस्तो नभइकन चाहिँ अब तिम्रो होला स्टोरी टेलर्सहरूमा धेरै अब तिम्रो व्यक्तिगत जीवनी पनि भइरहेको थियो।
कहाँ इन्टरभ्यू यार, यो त साथीहरू गफ गरेको भयो त कहाँ इन्टरभ्यू भन्छ जस्तो लाग्यो।
या स्वप्न, मैले पनि त्यही भन्नु खोजिरहेको है। मैले अब हिजोको दिनहरूमा सुमन भनिरहेको, आज स्वप्न भन्दाखेरि होइन। सो स्वप्न सुमनको चाहिँ धेरै फ्यान फलोइङ्सहरू छन् क्या, जस्तै कि हाम्रो सैनिकभित्र पनि धेरैजना फ्यान फलोइङ्सहरू हुनुहुन्छ होइन। सो आज उहाँहरूसँग एउटा इन्टरेक्सनको यो जुन चाहिँ प्लेटफर्म हामीले क्रिएट गरेको छौँ, यसमा चाहिँ कस्तो फिल भइरहेछ, कस्तो?
हजुर। जोस मलाई चाहिँ जोस म हुन्छ नि अब म के अरे सैनिक स्कुल छोडे पछाडि हुन्छ नि मैले अहिले आएर चाहिँ जस के रियलाइज हुन्छ भने मेरो त्यो स्कुल टाइमको लाइफ चाहिँ मेरो जस बेस्ट टाइम थियो भनेर लाग्छ होइन। त्यो पछाडि त्यस्तै मलाई त्यो स्कुल रिलेटेड कुराहरूमा जस म हेरिरहेको हुन्थेँ होइन, मेरो स्कुलको पेजहरू मैले फलो गरिरहेको छु, म के के भइरहेछ हेरिरहेको हुन्छु सबै कुरा होइन। अनि जो स्कुलको कति एक्टिभिटिजहरूमा इन्टरेक्ट गर्न मन लागिरहेको हुन्थ्यो, तर जस टाइम नमिलेर गर्न नमिलिरहेको थियो पहिला पहिला होइन। सो अहिले चाहिँ ठ्याक्क मिलेको पनि छ होइन। अनि जस यस्तो राम्रो एउटा हुन्छ नि आफ्नो कुराहरू राख्न पाउँदा, यसरी गफ गर्नु पाउँदा फेरि होइन पुरानो दिनहरू सम्झिन पाउँदा मलाई जस एकदमै खुसी लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ।
ओके स्वप्न, हामीलाई धेरै साथीहरूले भन्ने गर्नुहुन्छ कि जस्तो कि सुमन थापा आफैमा नाम भइकन होइन एउटा टाइटलको रूपमा चाहिँ स्वप्न भनेर राखेको छु, के यो तिम्रो जुन यो हेयर स्टाइलहरू छ नि, हेयर स्टाइलहरू वा यस्तो कुनै केहीसँग रिलेटेड भएर चाहिँ स्वप्न नाम राखेको त टाइटल तिमीले कसरी यो रहन गयो त?
हजुर।
एउटा सानो क्वेसन्सबाट सुरुवात गरौँ न त।
यो स्वप्न भन्ने नाम चाहिँ मैले चाहिँ यो नाम पनि मैले मेरो स्कुलमा हुँदाखेरि नै लेखेको होइन। सो हामी के अरे त्यो हामीले संस्कृत पढ्थ्यो नि, थाहा छ नि है, हामीले संस्कृत पढ्नु परेको थियो नि 2 वर्ष हो कि 3 वर्ष।
हो,
त्यस्तै त्यही एकचोटि संस्कृत क्लासको बेलामा अब जस मैले केही नबुझ्ने एकदम गाह्रो लाग्थ्यो संस्कृत होइन। अनि म चाहिँ त्यही बसेर सोचिरहेको थिएँ, अब म पछि गएर सिङ्गर बन्छु, अब यतिकै मनमा नै आफै आफै कुरा पछि गएर सिङ्गर बन्छु, यस्तो खतरा गीतहरू बनाउँछु यताउता अनि सोचिरहेको थिएँ। फेरि मैले यसो सोचेँ भने सिङ्गर बन्नु मन छ भने त नाम पनि त खतरा हुनु पऱ्यो नि त, अब सुमन थापा भन्दाखेरि त अलिकति त्यस्तो खतरा नसुन्ला कि जस्तो लाग्यो क्या। अनि त्यही भएर संस्कृत क्लासमा पढाइरहेको बेलामा कहाँबाट मैले त्यो स्वप्न भन्ने वर्ड देखेँ, अनि जस स्वप्न सुमन भनेर यसरी राखेँ होइन, जस एकदम राम्रो लाग्यो। अनि मैले स्कुल सकिने बित्तिकै मैले फेसबुक बनाएँ होइन। फेसबुक बनाउने बित्तिकै the first thing I did was मैले मेरो नाम चाहिँ फेसबुकमा स्वप्न सुमन भनेर राखेको थिएँ होइन। सो मेरो जस यो नामको पछाडिको स्टोरी चाहिँ त्यही हो। मलाई चाहिँ जहिले पनि एउटा अब आर्टिस्ट भइसके पछाडि नाम पनि आर्टिस्टिक बनाउँ न भन्ने खालको हिसाबले त्यो एउटा स्वप्न भनेर राखेको मात्रै हो।
Thank you स्वप्न। मलाई पनि चाहिँ तिम्रो एज अ फ्यान फलोइङ्सलाई चाहिँ स्वप्नर भन्छ होइन, त्यो so I'm also really proud to be Swapnar.
A thank you so much यार, त्यस्तो
Okay, हामी अलिकति हाम्रो अगाडि यो जस्तो कि हाम्रो सुरुवाती क्रम हुन्छ नि, सैनिक क्यान्डिडेट्सहरूको चाहिँ सुरुवाती क्रम भनेको चाहिँ हाम्रो एउटा इन्ट्रान्स एक्जामबाट सुरु हुन्छ नि त होइन।
thank you, thank you.
सो केही इन्ट्रान्स एक्जामबाट चाहिँ मेमोरिजहरू चाहिँ हामी केही तिमीसँग केही यस्तो मेमोरिजहरू छ जुन चाहिँ इन्ट्रान्स एक्जाम रिलेटेडहरू?
हजुर हजुर। मेरो चाहिँ जस रमाइलो छ स्टार्टिङदेखि नै। मेरो चाहिँ कस्तो भयो भने मैले चाहिँ खासमा सैनिक स्कुल धरानमा भन्दा पनि मैले चाहिँ सैनिक स्कुल सल्लाघारीमा मेरो एन्ट्रान्स दिएको हो। खासमा मैले चाहिँ भक्तपुरमा पढ्छु भनेर मैले एन्ट्रान्स दिएको थिएँ होइन। अनि भक्तपुरमा चाहिँ जस मैले दिएँ एक्जाम, अनि एक्जाम खै कस्तो कस्तो भयो जस्तो लाग्यो, पास हुँदिनँ जस्तो लाग्यो मलाई। अनि मैले जस घरमा सोद्धाखेरि के हुन्छ तिमी एन्ट्रान्समा पास हुन्छ कि हुँदैन भनेर सोध्नुभयो। अनि मैले चाहिँ खै पास हुँदिनँ होला, मैले त खै जे पाइदिएँ जे पाइदिएँ लेखेँ जस्तो लाग्यो भनेर भनेँ। अनि रिजल्टको दिनमा हामी रिजल्ट हेर्न गएन, किनभने म चाहिँ फेल हुन्छ जस्तो लाग्यो होइन। अनि रिजल्ट हेर्न गएन, तर त्यसको 2-3 दिन पछाडि जाँदाखेरि चाहिँ मेरो नाम चाहिँ निस्केको रहेछ सल्लाघारीमा होइन। सो बेसिकली अनि त्यो देखेर चाहिँ वाइल्ड नराम्रो लाग्यो मलाई, ल के गर्ने, ल नाम आइसकेको रहेछ, बेकारमा आफैले गर्दा नजानु पाउने भयो भन्ने नराम्रो लागिरहेको थियो। अनि त्यस्तो बेला मेरो ग्रान्डफादरले चाहिँ उतापट्टिको खोइको मान्छेलाई चिन्नु हुँदो रहेछ, अनि उहाँले यहाँ चाहिँ सिट्सहरू फुल भइसक्यो, सो तिमीलाई हामी धरानमा ट्रान्सफर गरिदिन्छौँ नि त भनेर भन्नुभयो। अब मलाई चाहिँ थाहा थिएन धरान भनेको त्यत्रो टाढा हो भनेर, म त त्यहीँ भक्तपुर जस्तै अलिकति बाहिर होला भनेर, ए हुन्छ हुन्छ ल धरान जहाँ भए पनि हुन्छ, मलाई हाल्दिनँ हाल्दिनँ भनेर भने मैले। भरे ल भनेर बाबा मम्मी त पुरा बस पार्कमा आउनुभयो गाडीमा चढाएर ल भनेर। म त त्यो बेलादेखि चाहिँ मलाई ल कहाँ पठाउनु लाग्यो मलाई जस्तो भइरहेको थियो है। भरे त 12 घन्टा गाडीमा चढेर उहाँ धरानमा रहेछ। म त ल्यान्ड गर्ने बित्तिकै यति रोएँ, वाइल्ड रोएँ फर्स्ट दिनमा त। केही थाहा छैन धरान जस्तो ठाउँमा अङ्कलले पुऱ्याउन आउनु भएको थियो, ब्यारेकमा एक्लै छोडेर जानुभयो, म त ल कोही पनि छैन, के हो के हो जस्तो भएर जस्तो एकदमै डर लागेको थियो मलाई त्यस्तो त्यो फर्स्ट टाइममा चाहिँ। अनि म आउने बेलामा फेरि त्यो एडमिसन पनि भइसकेको थिएन, जस्ट 4-5 जना स्टुडेन्ट्सहरू मात्रै थियो होइन। अनि जस फर्स्ट टाइममा चाहिँ म एकदमै डराएको थिएँ, अनि जस एकदमै नराम्रो पनि लागेको थियो, हुन्छ नि ल कहाँ यत्रो टाढा रहेछ भनेर जस एकदमै डर लागेको थियो मलाई त्यो बेलामा।
भनेपछि होस्टेल लाइफ पहिलोचोटि त्यो होस्टेल लाइफ थियो, होस्टेल।
पहिलोचोटि, त्योभन्दा अगाडि म कहिले पनि फ्यामिलीबाट टाढा कहिले बसेको थिएन होइन। सो त्यो चाहिँ मेरो लाइफको फर्स्ट टाइम म कुनै होस्टेलमा बस्न लागेको भनेर मैले त्यहाँबाट थाहा पाएँ।
अनि सैनिकमा अब एउटा हुन्छ नि त्यो time table, fix time table हुन्छ नि, जस्तो कि बिहानै सबेरै बिहानै 5 बजे उठ्ने अनि राति 7 बजे 10 बजे चाहिँ हामी सुत्थ्यौँ होइन। त्यो बिचमा चाहिँ विभिन्न हाम्रो स्केड्युल अब हाम्रो त्यही अनुसारको चाहिँ हाम्रो नित्य कार्यहरू हुन्थ्यो।
हजुर
सो त्यो स्केड्युलमा घुम्नको लागि घरमा त्यत्तिकै हामी बसिरहेको केसहरूमा होइन आफ्नै स्केड्युल हुन्थ्यो भने त्यहाँनिरको चाहिँ त्यो स्केड्युलमा ढल्नको लागि सैनिकको एउटा त्यो डिसिप्लिन मेन्टेन गर्नको लागि कति समय लाग्यो?
हजुर। मलाई त खासमा गाह्रो नै भएको थियो, किनभने म जस घरमा चाहिँ अब हुन्छ नि त्यही अब तिमीले भने जस्तो स्केड्युलहरू अब बाल हुँदैन, मतलब हुँदैन, अब जतिखेर मन लाग्यो सुत्यो, जतिखेर मन लाग्यो उठ्यो, जतिखेर मन लाग्यो खायो, पढ्न मन लाग्यो पढ्यो, नत्र भए टिभी हेऱ्यो, खेल्यो साथीहरूसँग होइन। अनि त्यहाँ गएर चाहिँ जस सबै कुराहरू स्केड्युलमा गर्नुपर्छ भन्दाखेरि त वाइल्ड गाह्रो भएको थियो मलाई फर्स्टमा त होइन। बिहान बिहान घन्टी त्यो के अरे बिहान चाँडै उठ्न एकदम प्रब्लम हुन्थ्यो, राति पनि फेरि टाइममा निन्द्रा नलाग्ने होइन, खानाहरू पनि ल जस एकदम भोक लागिरहेको बेलामा दिनको 4 चोटि मात्रै हामीले खानु पाउँथ्यो नि त स्केड्युल वाइज होइन। अनि जस खाने बेलामा पनि ल भोक लागिरहेको हुन्थ्यो, खानु पाउँदैन थियो जस्तो जस एडजस्ट गर्न चाहिँ अलिकति टाइमै लाग्यो मलाई। I think त्यस्तै 1 महिना 2 महिना जस्तो लाग्यो होला।
पहिले सुरुमा कस्तो के खानाहरू कतिको मन पर्यो? जस्तै कि सायद हामीलाई यो डिफ्रेन्ट हुन्छ नि त खाना होइन, घरको भन्दा डिफ्रेन्ट हुन्छ। सो खानाहरूमा विशेष गरी एडजस्ट हुन टाइम लाग्यो होला। एउटा अब हामी फ्यामिलीहरूको एउटा नोस्टाल्जिक भयो होला, फ्यामिलीहरूसँग टाढो भएकोले गर्दाखेरि होइन। सो कतिको फ्यामिलीको नेचुरल लाग्यो त स्वप्नलाई, कतिको फ्यामिलीको नेचुरल?
त्यही त। त्यही त म खानाको कुरामा चाहिँ फेरि घरमा चाहिँ म कस्तो मम्मीले अहिले आएर भन्नुहुन्छ, त्यो बेलामा चाहिँ म होस्टेल जानुभन्दा अगाडि चाहिँ घरमा केही पनि खाँदैन थियो अरे होइन। ए यो पनि भएन, त्यो पनि भएन, यो पनि मन पर्दैन, त्यो पनि मन पर्दैन भनेर जस एकदमै खाने बेलामा चाहिँ म एकदमै त्यो पिकी हुन्थेँ अरे होइन। अनि त्यहाँ गए पछाडि चाहिँ मलाई जस घरको खानाको भ्याल्यु फिल भयो, यस्तो यस्तो कुराहरू मैले बेकारमा खाँदिनँ भनेछु भनेर जस्तो फिल भयो होइन। अनि त्यहाँनिर होस्टेलमा मलाई मनै नपर्ने तरकारीहरू पनि कस्तो हुन्थ्यो, अब त्यही खानुपर्छ होइन, के खानु त्योभन्दा बाहेक होइन, मनै नपर्ने तरकारी हुन्थ्यो। त्यही पनि अब खाँदा खाँदा बिस्तारै बानी बसालेँ होइन, अलिअलि भए पनि खाएँ, यसो दाल भात मात्रै भए पनि अथवा हुन्छ नि अब फर इक्जाम्पल मलाई उसिनेको अन्डा मनै पर्दैन थियो होइन, तर ब्रेकफास्टमा त्यो खाएन भने अब दिनभरि भोक लाग्छ होइन। अनि त्यही भएर बिस्तारै मैले अन्डा अब खाने बानी बसालेँ। त्यस्तै गरेर मलाई कति तरकारीहरू मन पर्दैन थियो त्यो पनि खान थालेँ होइन। अनि होस्टेलबाट बेला बेलामा घर आउने बेलामा चाहिँ मम्मीहरू पनि छक्क पर्थ्यो क्या, यो पनि खान्छ त्यो पनि खान्छ, सब खाएको देखेर जस खानेकुरामा पनि त्यसरी बिस्तारै बानी बसाल्दै गएँ।
जस्तै कि स्वप्नलाई याद छ, जस्तै फोर्थ क्लासमा भक्तपुरबाट लामो ट्राभल गरेर होइन धरान सैनिकमा छिर्दाखेरिको हामी एउटा कालो बक्सा लिएर छिर्छौँ नि त होइन। सो त्यो छेड थाहा छ र त्यसपछि त्यो छेड थाहा छ जब कि तिमी इन्ट्रान्स ए त्यो तिमीले भन्यो होइन, अब बाबा कि मम्मी कसले तिमीलाई ड्रप गर्न आउनुभएको थियो भने धरान सैनिक?
हजुर, मेरो अङ्कल
अङ्कल ओके। त्यो अङ्कलले चाहिँ ड्रप गर्नुभयो र त्यो दिन याद छ? त्यो दिन सायद त्यो असारतिर थियो होला, सायद त्यो असारतिर थियो होला होइन, 2063, 63तिर होला।
याद छ नि मलाई। मलाई महिना चाहिँ थाहा भएन होइन, तर जस मेरो अङ्कल चाहिँ मलाई आउनुभयो त्यो बेला मैले भने नि स्कुल खुलेको थिएन होइन। सो मेरो अङ्कलले चाहिँ मलाई मेरो एकजना त्यही ब्यारेकमा मेरो बाबाको साथी हुनुहुन्थ्यो काली बक्समा होइन, अनि त्यहाँनिर अङ्कलले चाहिँ बाबाको साथीको त्यो के भन्छ त्यसलाई डोमेट्रीमा छोडेर ल जानुभयो अङ्कल, त्यही दिन जानुभयो होइन। अब म बाबाको साथीसँग बस्नु पऱ्यो मैले एक रात होइन, मलाई थाहा छैन को हो को अङ्कल, चिने पनि छैन, मैले फर्स्ट टाइम देखिरहेको छु लाइफमा होइन। अनि अङ्कलले मलाई फोन गर्नु दिनुभयो उता आर्मीहरूको त्यो बुथबाट मलाई घरमा फोन गराइदिनु भयो होइन। फोन गरेर म त वाइल्ड रोएँ, मम्मी मलाई किन यहाँ छोडेर गएको, जस वाइल्ड रोएँ म त्यो दिन चाहिँ। अनि त्यो अङ्कलसँग सुतेँ म। अनि भोलिपल्ट चाहिँ I think भोलिपल्ट हो कि पर्सिपल्ट चाहिँ स्कुलकै डोमेट्रीमा हामीलाई सरहरूले बस्न दिनुभएको थियो। अनि हामी फ्यु स्टुडेन्ट्स चाहिँ हामी डोमेट्रीमा गएर बसेको चाहिँ।
सो त्यो पहिलो दिनको रात याद छ? केही समस्या भएको थियो? किन भन्दाखेरि धेरैजना चाहिँ के हुन्छ भन्दाखेरि त्यो दिन चाहिँ घरको नेचुरलले रुने होइन, टिचर्सहरूसँग चाहिँ हाम्रै ब्याचमा हामी धेरैजना देखिरहेको थिएँ मैले होइन। जस्तो कि कतिपय चाहिँ टिचर्ससँगको चाहिँ एकदमै चाँडो हुने वा घर फोन फ्रिक्वेन्टली फोन गरिराख्नु पर्ने त्यस्तोहरू केही दिनसम्म अलिकति गाह्रो भयो होला होइन स्वप्न?
मलाई त गाह्रो भयो नि एकदम, त्यही त मैले भने घरबाट टाढा बसेको थिएन, मलाई त जे होस् गाह्रो भयो, म त रुन्थेँ जतिखेर पनि, ल मलाई किन छोडेर गयो मम्मी ड्याडीले यहाँ जस्तो लाग्थ्यो मलाई।
त्यो बिस्तारै कहिले चाहिँ यस्तो एउटा हुन्छ नि मान्छेलाई एउटा चेतना जस्तो तिमीलाई चाहिँ कहिले चाहिँ यस्तो फिल भयो कि ए मलाई फ्यामिलीले चाहिँ यो ए मेरै लागि चाहिँ यो मेरै बेटरमेन्टको लागि चाहिँ मलाई यो एउटा स्कुलमा चाहिँ हाल्नु भएको रहेछ होइन, मेरो बेटरमेन्ट मेरो भविष्यको लागि चाहिँ हालिदिनु भएको रहेछ भन्ने कुरा कुनै दिन यस्तो स्ट्राइक खायो कुनै दिन?
जस त्यो त मलाई कस्तो भन्ने, त्यो जस मलाई चाहिँ त्यस्तो चाहिँ एकदमै अलिकति ढिला मात्रै भयो भनौँ न, लाइक 4, 5, 6, 7तिर मात्रै I think realise भएको थियो मलाई। किनभने मलाई 4, 5, 6सम्म चाहिँ कस्तो लाग्थ्यो भने मेरो ड्याड ममले चाहिँ मलाई मैले अति नै धेरै प्रब्लम दिएँ, अनि मलाई चाहिँ त्यो हुन्छ नि मबाट पिछा छुटाउनलाई चाहिँ मलाई होस्टेलमा राख्दै जस्तो लाग्थ्यो मलाई चाहिँ सानो हुँदाखेरि होइन। अनि बिस्तारै बिस्तारै अलिकति ठुलो हुँदै गए पछाडि चाहिँ ए होइन रहेछ, यो स्कुल राम्रो भएर यहाँ राख्नु भएको रहेछ, जस मेरै लागि राख्नु भएको रहेछ भनेर मैले चाहिँ त्यस्तै 7, 8तिर गएपछि मात्रै मैले त्यो कुरा चाहिँ बल्ल रियलाइज गरेको।
Okay, moving towards the होइन, अब जस्तो कि त्यहाँनिर कसैले सहयोग गरेको थियो, जस्तै कि सिनियर्सहरूले, जस्तै कि हुन्छ नि ब्ल्याक बक्सहरू चेकिङमा टिचर्सहरूले आफ्टर गरिसकेपछि त्यहाँको कोही कोही स्टाफले गरिसकेपछि सिनियर्सहरूले हामीलाई सहयोग गर्नुहुन्थ्यो नि। सो I think यो रोल नम्बर वाज 263 होइन?
हजुर, 263।
263, 263, 163 हाम्रो सिनियर्सले हामीले चाहिँ हेल्प गर्ने होइन, त्यो वा कुनै साथीहरूलाई चाहिँ
त्यो एकदम रमाइलो हुन्थ्यो। के अरे मलाई याद छ, हामी कपबोर्डमा सामानहरू राख्दाखेरि पुरा सिनियरहरू आएर सबजना रोल नम्बर कति हो कति भनेर सोध्दै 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 अनि सबजनाले आफ्नो पार्टनर भेटाएर ए त मेरो पार्टनर, ए त मेरो पार्टनर, त मेरो पार्टनर भनेर भन्थ्यो। अनि म पनि सामान मिलाइरहेको थिएँ, मेरो पनि सिनियर पार्टनर आउनुभयो। अनि त्यस पछाडि यसरी हेरेर तिमी 263 हो भनेर, हजुर अँ भनेर, म 163 हो, तिमी मेरो पार्टनर हो भनेर त्यस कपबोर्डमा सामानहरू यस्तो राख्नको लागि हेल्प गर्नुभएको थियो। सो त्यो पनि याद छ।
कैदी नम्बर 263 भने जस्तो होइन, कैदी नम्बर 263 भने जस्तो आउँथ्यो होइन त ब्ल्याक बक्समा टक्क।
त्यही त, बक्समा पनि 263, जहाँ पनि 263, रोल नम्बर यहाँ पनि टाले हुन्थ्यो, त्यहाँ पनि टाले हुन्थ्यो, जे रमाइलो हुन्थ्यो।
त्यो एउटा डिसिप्लिन मेन्टेन गरेर बस्नुपर्ने स्थिति देख्दाखेरि चाहिँ एउटा कैदी नै जस्तो हामी एउटा कुनै होइन एउटा कुनै ठाउँमा चाहिँ एउटा बन्द गृहमा जस्तै बसे जस्तो हामीले फिल हुन्थ्यो, तर त्यो आफ्नै लागि होला जस्तो लाग्छ होइन अहिले फर्केर हेरिराख्दाखेरि होइन। सो
हो त्यही त। हजुर,
स्वप्नलाई सैनिक स्कुल भनेपछि कुन मेमोरी वा कुनै एउटा इभेन्टहरू के टक्कै स्ट्राइक खान्छ क्या, त्यो कुरा चाहिँ तिमीलाई चाहिँ दिमागमा स्ट्राइक खान्छ, कुन चाहिँ होला यस्तो जुन चाहिँ कुराले चाहिँ सैनिक स्कुल नाम भन्ने साथ स्ट्राइक खान्छ?
मलाई त त्यस्तो त धेरै कुराहरू छ, अब त्यस्तो त धेरै कुराहरू छ। मलाई त बडा भोज पनि एकदम रमाइलो लाग्थ्यो।
ओके, टोकियो गर्दै बडा भोज होइन, डाइनिङ हलभित्र वा बडा भोज हुनसक्ला, कुनै कुनै त्यस्तो इन्सिडेन्ट भएको छ जसमा चाहिँ होइन अब हुनसक्ला नि, जस्तै कि खाना खाँदा खाँदै चाहिँ सकेर चाहिँ पछि फेरि होइन कतिपय साथीहरूले चाहिँ स्पेसली लन्चको हुन्छ नि, लन्चको चाहिँ अर्को लन्च पछिको पिरियड नपढ्नको लागि चाहिँ भात कुरेर होइन, भात सक्यो भने चाहिँ भात कुरेर बस्ने हो, त्यस्तो त्यस्तो मेमोरिजहरू केही त्यस्तोहरू, एनी फनी मेमोरिजहरू वा कुनै कुनै करी चाहिँ मलाई एकदमै, कुनै करी चाहिँ एकदमै मलाई मन पर्थ्यो, त्यो करी चाहिँ म यो मिस गर्छु अहिले पनि भन्ने त्यस्तो कुनै छ फुडहरू वा त्यस्तो केही?
त्यसरी म जे होस् मलाई डाइनिङ हलको फुडहरू त मिठै लाग्थ्यो होइन। अनि मलाई चाहिँ त्यही त्यो चिकनहरू भन्दा पनि मलाई पनिर चाहिँ एकदम मिठो लाग्थ्यो होइन। अनि त्यस्तै फुडसँग रिलेटेड इन्सिडेन्ट चाहिँ एकचोटि हामी उता टेनमा पुगे पछाडि चाहिँ हामी ब्लक सीको केटाहरू मेरो साथीहरू मिलेर हामी राति डाइनिङ हलमा खाना चोर्न गएको थियो। खाना चोरेर हामीलाई वाइल्ड भोलिपल्ट वाइल्ड पनिसमेन्ट खाएको थियो।
को को थियो, को को थियो, को को थियो अलिकति पोल खोलिदिनु मिल्छ? को को थियो अलिकति हाइलाइटमा आउने?
हामी ब्लक सीको केटाहरू के अरे को को थियो, म थियो, यो रामकृष्ण थियो, हाम्रो मनोज बरुवाल थियो, अनि विक्रम भण्डारी, अनि मेरो रुम पार्टनर हाम्रो केपी थियो, अनि त्यस पछाडि अरू को को थियो, अनि हामी नै थियो क्यारे 5-6 जना मात्रै थियो। अनि त्यस पछाडि सौरभ भण्डारी पनि थियो। या अनि ठ्याक्क त्यो रात चाहिँ त्यो टिचर्सहरूको ठुलो पार्टी भएको थियो क्या। उनीहरूले अब हल्ला हुन्छ नि त्यो बेलामा सुन्दाखेरि, दिल्लीबाट सेफ्सहरू लिएर आएको छ अरे, बवाल खानाहरू बनाएको छ अरे यार भनेर भन्यो। हामी 12 बजीसम्म पुरा बत्ती निभाएर टर्च बालेर बसिरहेको थियो एकअर्काको रुममा हुन्छ नि, गफ हान्दै निन्द्रा नलागोस् भनेर 12 बजीसम्म उठ्यो सबजना। अनि उठेर हामी सबजना त्यस 12:30 बजी बिस्तारै त्यहाँ ब्लक सीबाट तल झऱ्यो डाइनिङ हलमा, त्यही नजिकै छ नि त, पछाडिको डोरबाट छिर्यो होइन। अनि पछाडिको डोरबाट छिरेर सबजनाले ल हेऱ्यो, त्यहाँनिर यत्रो यत्रो भाँडाहरूमा के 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 फुडहरू राखेको थियो होइन। अनि केटाहरूले ओए यहाँ त जुस पनि रहेछ भनेर घुटुक्क खायो होइन। अनि खाने बित्तिकै गर्छ, ए जुस अनि यो त रक्सी रहेछ भन्छ। फेरि अर्कोले ओए यहाँ त खिर पनि रहेछ भन्छ। फेरि खिर होइन यो त पनिर हो भन्छ है। अनि हामीले हतार पतार सबजनाले यस्तो प्लास्टिकको पोकामा त्यो नुनको प्लास्टिक कभर लगेर खानुपर्छ भनेर हामीले त्यसरी लगेको थियो होइन। अनि माथि लगेर हामीले खायो खायो खायो। अनि तर एकदम धेरै फुडहरू ल्याएको थियो, त्यही भएर अनि त्यो रामकृष्ण हो कि को चाहिँ जान्ने भएर त्यो के अरे खाना चाहिँ टोइलेटको पछाडि फालिदिन्छ कि।
झ्याल बाहिर फाल्दैछ होइन। अब अरूहरूले चाहिँ बढी भएको फुड चाहिँ फ्लस गरेको थियो, अनि एकजना चाहिँ को रामकृष्ण हो कि को, उसले चाहिँ जस झ्याल बाहिर फाल्दैछ। अनि भोलिपल्ट बिहान त ल त्यो के अरे भाँडाको माथिको लिड हरायो, त्यो एकदम महँगो थियो भनेर पुरा कसले चोरेको सबजना भनेर खोज्दा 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 ठ्याक्क हाम्रो दयाराम सरहरूले ब्लक सीको पछाडि त्यो यत्रो फुडको प्याकेट भेटायो होइन। ब्लक सीको सबजना अगाडि आइज, त्योहरू को भन् नत्र सबजनालाई मास पनिसमेन्ट दिन्छु भन्यो। सबजना साथीहरू कराउन थाल्यो, है को को जा छिटो जा तिमीहरू भन्न थाल्यो। अनि हामी पाँचजना लुत्रुक्क अगाडि गयो अनि पिटाइ खायो। त्यो बेला वाइल्ड गाली गर्नुभएको थियो दयाराम सरले, जस याद आउँछ त्यो कुराहरू।
ए पिट्नु पनि भएको थियो दयाराम सरले, पिट्नु पनि भयो पाइपले।
ए हामीलाई त पुरा बेन्ड डाउन गराएर,
त्यहाँ त हाम्रो त पाइप युज गरिन्थ्यो नि त होइन, कालो पाइप युज गरिन्थ्यो।
बेन्ड डाउन गराएर पाइपले हान्नु भएको नि, भरे लास्टमा त्यो भाँडा पनि हराएको थिएन रहेछ, त्यहीँ तल रहेछ।
सम्पूर्ण ब्लक सीकोलाई नै चाहिँ सरले हान्नु भएको हो कि सर्टेन तिमीहरूले मात्रै नाम भनेर?
होइन होइन, हामी आफै अगाडि, अनि हामी छजनाले चाहिँ पिटाइ खायो एकदम, जस बेन्ड डाउन गराएर पिट्नु भयो अनि वाइल्ड गाली गर्नुभयो, तिमीहरूको बाबुआमाले यहाँ तिमीहरूलाई खाना पठाएको हो भनेर।
ओके, यही इन्सिडेन्ट सँगसँगै मैले एउटा के याद आयो भन्दाखेरि जस्तो कि हाम्रो त्यहाँ मास पनिसमेन्टको सिस्टम छ नि त होइन, जुन मास पनिसमेन्टको सिस्टम थियो होइन, कसैले अब एज अ होल कसैले कसैले चाहिँ एउटा बिगार गर्यो वा कुनै नराम्रो काम गर्यो भने चाहिँ एज अ मासमा चाहिँ हामीले सर्कलमा चाहिँ सरहरूले चाहिँ पनिसमेन्ट दिनुहुन्थ्यो।
हजुर,
सो कुनै यस्तो मास पनिसमेन्ट छ जसमा चाहिँ तिमीलाई रियलाइज हुन्छ कि मैले नगरेको पनि कुराहरूमा चाहिँ मैले पनिसमेन्ट भोगिरहनु परेको छ भनेर त्यस्तो कुनै इन्सिडेन्ट छ जसमा चाहिँ तिमीलाई चाहिँ यो मास पनिसमेन्ट नभए पनि हुन्थ्यो भने जस्तो कुनै त्यस्तो मेमोरी छ?
त्यस्तो त एभ्री टाइम फिल हुन्थ्यो नि मलाई, त्यस्तो त एभ्री टाइम फिल हुन्थ्यो। फर इक्जाम्पल अब एकचोटि हामी 4मा हो कि 5मा हुँदाखेरि क्लासमा बसिरहेको थियो, अनि ठ्याक्क सर आउनुभयो, अनि सबजना उठ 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 बेन्चमाथि उठ भनेर भन्नुभयो। के गरेर म त होमवर्क गरिरहेको थिएँ होइन, अनि जरेक जुरुक बेन्चमाथि उठ्यो होइन, हातमाथि गर सबजना हातमाथि गर, सबजना यस्तो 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 गरेर झ्याम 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 सबलाई हान्दै, अब के गरे पनि थाहा छैन आफूलाई।
कसले कसले कुन सरले भन्नुहोस् स्वप्न?
हाम्रो किशोर सर,
ए किशोर कुमार दाहाल सर।
किशोर सरले झ्याम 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 हान्नु।
Okay,
अनि त्यो पछाडि अर्को के अरे एकचोटि एसेम्ब्लीमा हामी सबजनालाई त्यो के अरे कक बनाएर त्यो ब्याडमिन्टनले हान्नु भएको थियो हाम्रो के अरे ऊ सरले, नामै बिर्सेँ, Krishna सरले।
Krishna Prasad Bhattarai sir,
ब्याडमिन्टन पानी परिरहेको थियो, हात वाइल्ड दुखेर पानीमा यस्तो थापेर बसेको याद छ
Krishna Prasad Bhattarai सरले। इभन सरले के पनि गर्नुभयो भन्दाखेरि त्यो ब्याटको माथिको त्यो के भन्छ त्यसलाई, त्यो यो भाँचेर जाली भ्यालेर भाँचेर त्यो डन्ठीले मात्रै चाहिँ टिकटक हान्नु भएको थियो क्या हातमा।
जाली।
त्यसलाई I do remember.
त्यही त हात वाइल्ड दुखेर हामी पानीमा यस्तो थापेर बसेको थियो। त्यस्तो बेलामा चाहिँ जस वाइल्ड लाग्थ्यो, मास पनिसमेन्ट केही गरेछ नि, यत्तिकै पनिसमेन्ट पाइरहेको छ यार भनेर। डाइनिङ हलमा खाना खानुभन्दा अगाडि पनि जहिले त्यो हाम्रो लक्ष्मी प्रसादले पनि पिट्थ्यो, झ्याम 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 झ्याम।
कहिले यस्तो इन्सिडेन्ट कुनै याद छ जस्तो कि सिनियर्सको ऱ्यागिङ भइरहेको वा आफूले जुनियर्सलाई ऱ्यागिङ गरेको कुनै त्यस्तो मेमोरिजहरू छ? किनभने सैनिकमा अलिअलि हाम्रोमा धेरै नभए तापनि कतै कतै हामी भेट्न सकिन्छ होइन, त्यस्तो केही छ फेरि?
अब के अरे मैले जुनियर्सहरूलाई चाहिँ मैले खासै ऱ्यागिङहरू त गरिनँ होइन, तर के अरे सिनियर्सहरूले पनि मलाई, अब म पर्सनली आफूलाई चाहिँ मैले चाहिँ त्यस्तो ऱ्यागिङ थ्याङ्कफुली कहिले पनि भोगिनँ, किनभने मलाई चाहिँ जस सिनियरहरूले बच्चैदेखि एकदम माया गर्नुहुन्थ्यो होइन। म किनभने अब 4मा छिर्ने बित्तिकै अलिअलि गाउँथ्यो नि त, अनि गाउने बेला ए यसले गाउँछ यसले गाउँछ भनेर भन्थ्यो, अनि सबजनाले माया गर्नुहुन्थ्यो। अनि त्यही भएर मैले खासै मलाई त्यस्तो पर्सनली चाहिँ ऱ्यागिङ चाहिँ कुनै पनि सिनियरले गर्नु भएन होइन। अब मैले पनि जुनियर्सहरूलाई त जस आफूले चाहिँ ऱ्यागिङ गरेको छैन त्यस्तो।
जस्तो कि हाम्रो ब्लक एमा क्या स्वप्नलाई मलाई थाहा छ होइन, तिमीले हाम्रो विभिन्न इभेन्टहरूमा पनि चाहिँ होइन तिमीले राम्रो गीत गाउँथ्यौ होइन, हामी सबैलाई गीत सुनाउँथ्यौ। सो
हजुर,
त्यो हामीले चाहिँ डोमेट्रीमा हाम्रो ब्लक एमा हाम्रो 10 क्लासमा हुँदाखेरि ब्लक एमा हामीले सायद हाम्रो भरत र रबिनको रुममा, भरत र रबिनको रुममा चाहिँ हाम्रो गेम्स टाइममा चाहिँ हामीले एउटा तिमीलाई चाहिँ हामीले रिक्वेस्ट गरेर तिमीले हामीले गीतहरू सुनाएको थियौ त्यतिखेर, इङ्ग्लिस ए त्यसै गरी नेपाली हिन्दी सङहरू तिमीले सुनाएको थियौ। त्यस्तै अरू कुन कुन इन्सिडेन्टहरू थाहा छ तिमीलाई चाहिँ जहाँ चाहिँ तिमीले यसरी रमाइलो गरेको, जुन होस्टेलमा चाहिँ यसरी गीत गाएर रमाइलो गरेको कुनै क्षणहरू थाहा छ साथीहरूसँग वा सिनियरसँग, कोही भाइ बहिनीहरूसँग?
त्यस्तो त जस धेरै छ नि, के अरे फर इक्जाम्पल हाम्रो सबै यस्तो के क्याम्प फायरहरूदेखि लिएर पिकनिकहरूमा होइन। अनि त्यस पछाडि गुड फ्राइडे भनेर जे होस् हाम्रो क्लासमा जहिले पनि सरहरूलाई हामीले sir good Friday good Friday good Friday भनेर भन्यो। अनि सबजना सरहरूले जस मलाई पनि गाउन लाउनुहुन्थ्यो, ल उठेर गाउ भन्नुहुन्थ्यो, म गाउँथेँ होइन। जस बेला बेलामा गाइरहन्थेँ त्यस्तो, जस रमाइलो एकदम धेरै एकदम धेरै छ त्यस्तो मोमेन्ट्सहरू त। कहिलेकाहीँ यतिकै नचाहिने टाइममा गीत गाएर पिटाइ पनि खाएको छ हाम्रो नर्सिङ सरले, पुस हो कि माघको महिनामा तल बोलाएर लुगा खोलाएर नाङ्गे बनाएर राखिदिनु भएको छ त्यस्तो।
ओके सुमन, ओके सुमन, त्यो उनीहरूलाई क्या एउटा अब मलाई पनि त नोस्टाल्जिक छ क्या त्यो मोमेन्ट हेरेर तिमीले गीत गाएको होइन, तिम्रो आवाज हाम्रो लागि गीत गाइँदै गाइँदै हुने जस्तो होइन, त्यतिखेर पनि हामी तिमीले सुनाउँथ्यौ।
रमाइलो छ।
सो उनीहरूलाई जस्तो कि तिमीले जो जसलाई सुनायो वा तिम्रो त्यो जुन तिमीले चाहिँ गीतहरू सुनिदिनु भयो, उनीहरूलाई अहिले आज डेडिकेट गरेर एउटा गीत उनीहरूको डेडिकेट गरेर उन साथीहरूलाई, सिनियर्सहरूलाई, जुनियर्सहरूलाई, सर्सहरूलाई चाहिँ डेडिकेट गरेर आज एउटा गीत सुनाइदिउँ नि त।
ए ल हुन्छ हुन्छ स्योर। त्यही त के अरे मैले अब त्यही भने नि बच्चा बेलामा अब बेन्चमा बस्यो होइन, मेरो साथीहरू क्लासमा पनि मैले जस्ट 7-8देखि नै गीत लेख्न सुरु गरेको थिएँ होइन। अनि मैले लेख्थेँ, अनि त्यस पछाडि मेरो साथीहरूलाई पछाडि ओइ ओइ मैले एउटा गीत ल्याएको छु, सुन त कस्तो छ भनेर भन्थ्यो। त्यो सुना सुना भनेर भन्थ्यो, मैले सुनाउँथेँ, ओ यो त राम्रो छ यार, ल राम्रो भनेर भन्थ्यो होइन। त्यो साथीहरूले पनि मलाई एकदम मोटिभेट गर्यो, त्यो भएर पनि जस अहिले जस जति पनि लेख्न आउँछ साथीहरूले गर्दा नै हो जस्तो लाग्छ होइन। सो या हुन्छ, म मेरो साथीहरू सिनियर्सहरू जति पनि हेरिरहनु भएको छ सबैजनालाई वान्स अगेन हेलो भन्न चाहन्छु होइन। साथीहरू, दाईहरू, सरहरू, भाइ बहिनीहरू सबैजनालाई hello, I hope you guys are doing good होइन। सो यो गीत चाहिँ म तपाईँहरू सबैजनालाई डेडिकेट गरेर गाउन चाहन्छु। यो गीत चाहिँ मैले आफै लेखेको गीत हो होइन, अनि यो गीतको टाइटल चाहिँ के साह्रो राम्री भएको हो भन्ने हो। सो यो चाहिँ मेरो युट्युबमा मैले आफैले जस आफ्नो फर्स्ट गीत चाहिँ मेरो यही थियो, मैले आफै बनाएर हालेको गीत चाहिँ। सो यो गीत चाहिँ म तपाईँहरू सबैलाई डेडिकेट गरेर गाउन चाहन्छु है त।
Okay, all the Swapners from Sainik Ends, please, it's dedicated for you.
सात समुद्र पारीको त्यो सहरमा के छ सुनाउन तिम्रो खबर, सियाटल सहरको त्यो बगरमा तिमीसँग हिँड्न लाग्यो मलाई रहर। 2-4 वर्ष पनि बितिसक्यो, मसँग भेट्न कहिले आउँछौ भन, ओठमाथिको त्यो कालो गुठी तिम्रो नजिकै आई कहिले देखाउँछौ, नजानु आँखा धेरै पछि देखेको, आवाज तिम्रो मैले कुरी बसेको, कुरा सुनेर तिम्रो मन रमाएको, बोलीमा तिम्रो किन म हराएको, ए सुन न के साह्रो राम्री भएको, ए सुन न के साह्रो राम्री भएको। Thank you,
Thank you Suman. Wow,
thank you, thank you.
I know धेरै कुरा उहाँहरूले चाहिँ एउटा तिमीले मलाई जहाँसम्म लाग्छ यो डेडिकेट गरिरहेको सात समुद्र पारीको साथीहरू पनि होइन, तिम्रो माझ नभए तापनि उनीहरूलाई चाहिँ डेडिकेट गरिरहेको सम्झेको भन्ने एउटा डेडिकेट।
हजुर हजुर, त्यही त, मैले के अरे त्यही त अस्ति म लाइक रिसेन्टली मेरो एउटा सोको लागि अस्ट्रेलिया गएको थिएँ होइन। त्यो बेलामा मैले त्यही त मेरो सोमा देखेँ क्या, मेरो ब्याचको साथीहरूदेखि जुनियर्सहरू कति धेरैजना देखेँ क्या। अनि त्यो बेला पनि ल यहाँ पनि एकदम जे धेरै साथीहरू हुनुहुँदो रहेछ भनेर फिल भएको थियो होइन। सो यो गीत चाहिँ मैले यही भिडियोको थ्रुबाट उहाँहरू सबैलाई पनि डेडिकेट गर्न चाहेँ।
ओके, हामीले यो अहिले फेसबुक लाइभमा हाम्रो सैनिक अलमुनाई एसोसिएसन भन्ने चाहिँ हाम्रो धरान सैनिक अलमुनाई एसोसिएसनको अफिसियल फेसबुक पेजबाट पनि हामी लाइभ गइरहेको छौँ होइन, प्रत्यक्ष प्रसारणमा गइरहेको छौँ। सो हामी त्यहाँबाट पनि त्यहाँबाट हेर्नुभएको सम्पूर्ण भ्युवर्सहरूलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी उहाँ त्यहाँबाट चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोस्, स्वप्नसँग आज भएको हजुरहरूको क्वेसन्सहरू, हजुरहरू क्वेरिजहरू राख्न सक्नुहुन्छ। सो भ्युइङ अन this हामीले एकजनाको चाहिँ हाम्रो जो हुनुहुन्छ परवेश शर्मा भन्ने हुनुहुन्छ, उहाँले एउटा क्वेसन सोध्नु भएको छ, कपाल धरानमा चिन्डे पार्नेले काट्ने भएकाले अहिले आएर तपाईँले कपाल लामो पार्नु भएको हो अरे।
हजुर
So what do you say?
त्यो त डेफिनेटली हो, त्यो त स्योर नै हो। किनभने अब के अरे होस्टेल छिरेदेखि नै जहिले कपाल छोटो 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 होइन, हाम्रो काकाले पुरा त्यो मसिनमा ओइल हालेर यस्तो चुइँ अगाडिबाट यसरी काटिदिनुहुन्थ्यो होइन। अनि त्यो भएर मलाई चाहिँ जहिले पनि हुन्छ नि ल लामो कपाल भयो भने कस्तो फिल हुन्छ होला जस्तो फिल हुन्थ्यो। अनि स्कुल सके पछाडि कलेजमा पनि पाल्न दिएन, त्यही भएर कलेज सके पछाडि चाहिँ अहिले जस पालिरहेको छु। अनि पाल्दा पाल्दै माया लागिरहेछ, सो लामो भइसक्यो अहिले, यत्रो भइसक्यो।
ओके स्वप्न, नेक्स्ट क्वेसन तिमीलाई होइन, जस्तो कि सरहरूसँग होइन वा नन टिचिङ स्टाफहरूसँग हुनसक्छ, सायद आर्मीहरूसँग केही त्यस्तो मेमोरिजहरू तिमी सम्झन चाहन्छौ उहाँहरूको लागि?
हजुर। के अरे मलाई चाहिँ मेरो टिचर्सहरू जतिजनाले पनि पढाउनु भयो सबै सब्जेक्ट्सहरू होइन। अब म चाहिँ बच्चादेखि भन्नुपर्दा म चाहिँ अलिकति यो म्याथ साइन्सहरू हुन्छ नि, यो अलिकति क्यालकुलेसनहरूवाला सब्जेक्टमा चाहिँ एकदमै खतमै थिएँ होइन। म्याथहरूमा त फेलै हुन्थेँ म होइन। तर यस्तो अलिकति यो क्रिएटिभ सब्जेक्ट्सहरूमा चाहिँ मलाई जोस एकदम इन्ट्रेस्ट लाग्थ्यो। इङ्ग्लिस नेपाली भयो, हाम्रो यो लिट्रेचरको कुनै सब्जेक्ट्सहरू हुन्छ नि, मलाई यस्तो चाहिँ एकदम मन पर्थ्यो होइन। सो यस्तो कुराहरू म एकदमै लाइब्रेरीमा एकदम धेरै पढ्थेँ किताबहरू, अनि लेख्थेँ होइन। अनि मैले लेखेको कुराहरू मैले सरहरूलाई देखाउँदाखेरि सरहरूले एकदम एप्रिसिएट गरिदिनुहुन्थ्यो होइन। हेलो तिमीले कस्तो राम्रो लेख्यो यार भनेर, वाह भनेर मलाई चाहिँ एकदमै मोटिभेट गर्नुहुन्थ्यो। स्पेसली हाम्रो इङ्ग्लिस टिचरहरूले चाहिँ मलाई एकदमै हुन्छ नि, मैले कुनै एसेहरू लेख्दाखेरि, कुनै पोइम्सहरू लेख्दाखेरि पुरा जोस नोटिस बोर्डमा लगेर टालिदिनुहुन्थ्यो, क्लासलाई सुनाइदिनुहुन्थ्यो होइन। जोस एकदमै धेरै मोटिभेट गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई झन् ओ म त अझै बढी किताबहरू पढ्छु जस्तो लाग्थ्यो होइन। सो यो भिडियोको थ्रुबाट चाहिँ म मेरो सम्पूर्ण टिचर्सहरूलाई पनि thank you so much भन्न चाहन्छु। उहाँहरूले गर्दाखेरि नै मलाई अहिले जे जति आउँछ होइन, यो सब उहाँहरूले गर्दाखेरि नै हो। So yeah thank you so much मेरो सबै टिचर्सहरूलाई।
जस्तै कि नन टिचिङ स्टाफ्सहरू पनि हुनुहुन्छ नि, जसले चाहिँ हामीलाई धेरै केयर गर्नुहुन्थ्यो होइन, उहाँहरूले खाना पकाउनुहुन्थ्यो हामीलाई, हाम्रो वासिङहरू गर्नु
हजुर, नन टिचिङ स्टाफ्सहरू पनि त्यही त, हाम्रो किचनको दाईहरूले पनि मलाई हुन्छ नि चिन्नुहुन्थ्यो।
किचनमा
अनि त्यो पछाडि ए भाइ यहाँ यहाँ ल गीत गाउ त भनेर भन्नुहुन्थ्यो होइन। अनि मैले गाउँथेँ उहाँहरूको लागि।
होइन, होस्टेल सिस्टर्सहरू होइन, त्यस्तै गरी कस्तो they were so lovely होइन, हाम्रो होस्टेल लाइफ उहाँहरूले पनि एउटा रङ्गिन बनाइदिनु भएको छ।
त्यही त के अरे अनि के अरे जस हाम्रो के अरे डाइनिङ हलको दाईहरूले मलाई गीत सुनाऊ भनेर भन्नुहुन्थ्यो, मैले गीत गाउँथेँ होइन। अनि त्यस पछाडि ओ तिमीले कस्तो राम्रो गायो यार बाबु, ल ल राम्रो गाऊ राम्रो गाऊ भनेर भन्नुहुन्थ्यो होइन। अनि जे होस् त्यही अरू स्टाफहरूले जे होस् कहिले अब जे सबैजना एकदमै माया लाग्दो हुनुहुन्थ्यो।
सो त्यस्तै गरी आर्मीहरूसँग, आर्मीहरूको विशेष गरी आर्मी स्टाफ्सहरू हुनुहुन्छ नि, उहाँहरूले पिटी टाइममा वा खेल टाइममा होइन, उहाँहरूले चाहिँ हाम्रो स्पोर्ट्स टाइमहरूमा उहाँहरूले गर्नुभएका के के मेमोरिजहरू तिमीसँग केही सेयर छ, जस्तै कि पिटीको हुनसक्ला होइन, सानो।
हजुर। पिटीको टाइम मलाई चाहिँ अब पिटी चाहिँ एकदम मनै पर्दैन थियो होइन स्कुलमा, किनभने अब म त्यस बच्चामा चाहिँ अलिकति कमजोर नै थिएँ होइन, अलिकति दुब्ले, अब के अब हुन्छ नि ग्यास्ट्रिकको प्रब्लम पनि थियो, कुद्नै नसक्ने, पेट दुखिसक्यो होइन। कुद्ने बेलामा त्यो उकालो कुद्नु पर्थ्यो नि त फर्किने बेलामा स्कुलमा। अब म फर्स्टमा हुन्थेँ, फर्किने बेलामा लास्टमा पुगिसकेको हुन्थेँ होइन। ए कुद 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 भनेर पछाडिबाट दाईहरूले के अरे हाम्रो आर्मी दाईहरूले अङ्कलहरूले धकाल्नुहुन्थ्यो होइन। जस त्यो पिटी चाहिँ मलाई मनै पर्दैन थियो, तर रमाइलो हुन्थ्यो कुद्न चाहिँ। त्यसले गर्दा पनि अहिले अलिकति फिट भइरहेको छु जस्तो फिल हुन्छ त्यो एक्सर्साइजहरूले गर्दा।
जस्तै कि यहाँनिर एकजना हाम्रो सिग्देल उमेश भाइले चाहिँ होइन, जुनियर भाइ हो होइन, उसले चाहिँ एउटा क्वेसन सोध्नु भएको छ क्या, जस्तो कि इन्टर कलर फाइनलमा गोल हान्ने हजुर नै होइन अरे।
हजुर। त्यो पनि हो वान अफ the एकदमै मैले अहिले पनि मेरो हुन्छ नि साथीहरूलाई सुनाइरहेको हुन्छ कि फुटसलहरू खेल्दाखेरि, फुटबल खेल्दाखेरि हाम्रो स्कुलमा यस्तो इन्टरसेक्सन फुटबल कम्पिटिसन भएको थियो, मैले सेमी फाइनलमा गोल हानेर फाइनलमा पुगेको हामी भनेर पुरा सुनाउँथेँ। त्यो बेलामा जे होस् या रमाइलो लाग्थ्यो। जे होस् एक गोल मैले पनि गरेको थिएँ त्यहाँ। हामीले 2-0ले जितेको थियो क्यारे, फाइनलमा चाहिँ हामी हारेको थियो, सेक्सन एसँग हारेको थियो क्यारे हामी। अँ हो या हो।
अरू कुन कुन स्पोर्ट्सहरू खेल्न रुचाउँथ्यौ तिमी स्वप्न?
मलाई चाहिँ अहिले पनि एकदमै मनपर्ने भनेको टेबल टेनिस हो। टेबल टेनिस मलाई अहिले पनि याद छ, स्याटरडे बिहान ब्रेकफास्ट खाने बित्तिकै गुटु कुदेर पुरा टेबल रिजर्भ गर्न जान्थ्यो हामी होइन। मलाई अहिले टेबल टेनिस एकदम मनपर्छ। फुटबल पनि, फुटसल पनि म लाइक हप्ता हप्तामा खेलिरहेको हुन्छु होइन। अनि त्यस पछाडि मलाई अरू मनपर्ने भनेको ब्याडमिन्टन पनि मनपर्छ, बास्केटबल चाहिँ खासै खेल्दैन, भलिबल पनि खासै खेल्न आउँदैन होइन, क्रिकेट पनि खेल्छु म। सो या यिनीहरू चाहिँ एकदम अहिले पनि खेलिरहेको छु बेला बेलामा।
सो यसो अब साथीहरूको होस्टेलमा होइन, अब जस्तै कि अब अलिकति हेरौँ न, जस्तै कि टकिङ अबाउट the point होइन, यसलाई अलिकति don't take it offence, but क्रसहरू कुनै एनी क्रसहरू चाहिँ तिम्रो कुनै?
ए, त्यस्तो त टन्नै थियो नि। फेरि हाम्रो क्लासमा 4 देखि 9 सम्म हाम्रो मात्रै सेक्सनमा केटी नै थिएन क्या। हाम्रो सेक्सनमा केटी नै थिएन, एभ्री सेक्सनमा केटी हुन्थ्यो, हाम्रो सेक्सनमा केटी नै थिएन।
हो,
जस मलाई एकदम मन पर्थ्यो एक दुईजनालाई, आफ्नै ब्याचको पनि जस राम्रो लाग्थ्यो। सिनियर दिदीहरू, अब अहिले दिदी नै भन्नु पऱ्यो, दिदीहरू चाहिँ जस दिदीहरू पनि एकदम राम्रो लाग्थ्यो। सबैजना कस्तो राम्री राम्री।
कसैले प्रपोज गरेको यस्तो केही?
त्यस्तो छ के अरे, मलाई बच्चा हुँदाखेरि I think स्कुलमा प्रपोज त गरेको थियो के अरे दुई तिनजनाले, I think chocolate दिएर गर्नुभएको थियो जस्तो लाग्यो मलाई होइन। ठ्याक्क कसले गर्नुभएको भनेर चाहिँ बिर्सेँ मैले होइन, तर जस्ट चक्लेट दिएर हुन्छ नि, मेरो ठ्याक्क त्यो स्कुल सके पछाडि के अरे तिम्रो बेन्चमा गएर हेर ल भनेर भन्यो नि, यस्तो बेन्च खोल्दाखेरि चक्लेट राखेर I love you लेख्यो भने जस्तो त्यस्तो रमाइलो थियो त्यो।
कुनै डेटिङहरू त गएनौँ नि हामी, डेटिङहरू त बसेन नि काहीँ कता?
ए स्कुल लाइफमा त डेटिङ कहाँबाट जानु, स्कुल लाइफमा त हुँदैन।
जस्तो कि बिरामी भयो जस्तो एक्टिङ गरेर, जस्तो कि एकजना बहिनीले कमेन्टमा गर्नुभएको छ क्या, एकजना अस्मिता बहिनी हाम्रो जुनियर्सबाट अस्मिता बहिनीले के भन्नुभएको छ भन्दाखेरि बिरामी भएको एक्टिङ गरेर मेडिकलमा कहिले बस्नु भएन ब्रो अरे होइन। जस्तो कि विशेष गरी चाहिँ बिरामी भएको यस्तो एक्टिङ गरेर डेटिङ बस्नेहरू वा त्यस्तो कहीँ उयोहरूमा गर्ने त्यस्तोहरू इन्सिडेन्ट केही?
होइन, मैले मेडिकलमा बसेको भनेको चाहिँ त्यो के अरे पिटी जानु नपरोस् भनेर बस्थेँ कहिलेकाहीँ होइन। अनि एकचोटि चाहिँ मेडिकल रुममा म एकजना जस केटीलाई एकचोटि चाहिँ भेटेको छु, तर त्यो ऊ बिरामी थियो, अनि म जस पुचुक्क हाई भन्नु मात्रै गएको थिएँ, अनि एकछिन बसेर मात्रै आएको थिएँ। सो या त्यस्तो गरेछु।
सो केही साथीहरूकोसँग चाहिँ अहिले जुन हुन त हामी धेरै हाम्रो आफ्नो प्रोफेसनल लाइफले गर्दाखेरि करियरले गर्दाखेरि हामी अलिकति टारियौँ पनि, तर साथीहरूसँग अहिलेसँग पनि त्यतिखेर स्कुलको अहिलेसम्म बिर्सिन नसक्ने साथीहरू नामकरण गर्दाखेरि वा उनीहरूसँगको धेरै मेमोरिजहरू हुनसक्ला होइन।
हजुर,
सो यो साथीहरूलाई चाहिँ मैले सम्झन चाहन्छु भनेर चाहिँ जो उहाँहरूले हेर्दै रहनु पनि हुनसक्ला। So what do you say to them?
अब म चाहिँ त्यही बच्चादेखि नै अलिकति मेरो चाहिँ हुन्छ नि साथीहरू एकदम अहिलेको टाइममा पनि मेरो खासै धेरै अब साथीहरू छैन होइन। मेरो जहिले पनि बच्चादेखि एकदम थोरै साथीहरू भएको छ होइन। अनि स्कुल लाइफकोदेखि जो मेरो साथीहरू छ उनीहरू अहिलेसम्म पनि मेरो एकदम मिल्ने साथीहरू छ होइन। जसमा उनीहरूलाई भेटिरहेको हुन्छु, हामी बिजी भए पनि लाइक एक दुई महिनामा एकचोटि भए पनि हामी भेटिरहेको हुन्छ। फर इक्जाम्पल अस्ति भर्खर मैले हुन्छ नि हाम्रो अचलेलाई भेटेँ, ऊ अहिले जस ब्यारेकमा छ आर्मीको, अब लेफ्टिनेन्ट भएर लेफ्टिनेन्टमा जस ट्रेनिङ गरिरहेको छ होइन। अब हामी जस भेटिरहेको हुन्छौँ। अनि अहिले मेरो ब्याचकोदेखि लिएर मेरो सिनियर्सहरू अथवा मेरो जुनियर्सहरू सबैजनासँग जतिजनासँग म मिल्थेँ होइन, उहाँहरूलाई अब यही भिडियोको थ्रुबाट म एकदमै गुड विसेसहरू पठाउन चाहन्छु।
सो अझै पनि हामी भन्न चाहन्छौँ होइन, हजुरहरूले चाहिँ हाम्रो धरान सैनिक अलुमनाई एसोसिएसनको पेजबाट हामीले हजुरहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेको छौँ।
हजुर
सो कमेन्ट छ भने, हजुरहरूको क्वेसन्सहरू छ भने सोध्नसँग चाहिँ अझै पनि राख्न सक्नुहुन्छ। सो मुभिङ टुवर्ड्स this, हामी अब चाहिँ हामी एउटा फोटो सेसनपट्टि जान्छौँ होइन। त्यो फोटो सेसनमा एक दुईवटा हामी फोटोहरू देखाउँछौँ।
हजुर,
त्यो फोटोको बारेमा चाहिँ सायद सुमनलाई केही यादगार हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले उसलाई फोटोहरू सेयर गर्न खोजिरहेको छौँ होइन।
हुन्छ हुन्छ।
So let's go towards the photo session है।
Started screen sharing. Okay.
Okay Swapna, can you see in the screen?
देखेँ मैले, देखेँ
तिमी कहाँ छौ? तिमीलाई देख्यौ? तिमीले कहाँ छौ तिमी?
देखेँ मैले यो रेड कलरको टी सर्ट लगाएको, यो अगाडि हाँसिरहेको मै त हो नि।
हाम्रो होस्टेल सर होइन, होस्टेल वार्डन हाम्रो दयाराम सरको ट्याक्कै साइडमा छौ तिमी होइन।
हाम्रो दयाराम सर।
सो एरिया क्लिनिङ कतिको गर्न मन लाग्थ्यो होइन?
हजुर
जस्तो कि यस्तो छ नि हाम्रो एरिया क्लिनिङहरू थियो होइन, गार्डन, यो सम्भवतः हामी यो गार्डन बनाउँदैथ्यौँ क्लास 10मा होइन। सो एरिया क्लिनिङ गार्डनिङहरूमा कतिको रुचि थियो, के थियो?
हजुर। त्यो बेलामा चाहिँ म अनेस्टली भन्नुपर्दाखेरि म जस अलिकति खासै मन लाग्दैन थियो गर्नु होइन। अनि जस अलिकति लुकेर पर पर गएर गरे जस्तो हो कि हो कि जस्तो गर्थेँ म होइन।
तर जोस अहिले आएर चाहिँ यो चाहिँ एकदम एरिया क्लिनिङ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई होइन। जे जति पनि हामीले गर्थ्यो पहिला, मलाई चाहिँ जोस साथीहरूसँग गफसफ गरेर टाइम स्पेन्ड गर्नु चाहिँ रमाइलो लाग्छ यस्तो टाइममा।
ओके, या त्यो एउटा रिफ्रेसमेन्ट पनि थियो होला सायद होइन, त्यो एउटा क्लिनिङहरू गर्न वा एउटा हामीलाई चाहिँ सेल्फ डिसिप्लिनमा बनाउनको लागि वा एउटा इन्भाइरोमेन्टसँग चाहिँ हाम्रो चाहिँ होइन एउटा इन्भाइरोमेन्ट फ्यामिलियर हुनको लागि पनि सायद उहाँहरूले हाम्रो यो स्केड्युल राख्नुभएको थियो। विशेष गरी हाम्रो शनिबार मर्निङ हुन्थ्यो यो।
हजुर हजुर, त्यही त, अहिले आएर सोच्दा चाहिँ एकदमै। हजुर त्यही त।
So let's move towards the next photo है।
हुन्छ हुन्छ, sure.
So yeah, where was it, do you know? कहाँ होला यो थाहा छ तिमीलाई?
यो हाम्रो उसमा हो के अरे, बेतना वेटल्यान्ड हो।
हो, यो के भन्छ एजुकेसनल ट्रिप थियो होला सायद है।
हो के अरे हो।
त्यो एजुकेसनल ट्रिपहरू कतिको मिस गरिन्छ, यो कस्तो केही यादगारहरू कुनै मेमोरिजहरू छ यसको बारेमा?
त्यस्तो जस्ट एजुकेसनल ट्रिपहरू चाहिँ एकदम रमाइलो लाग्थ्यो मलाई होइन। साथीहरूसँग पुरा गफ गर्दै बाटोभरि गयो गयो, अब त्यो खानेकुराहरू दिनुहुन्थ्यो डिफ्रेन्ट, त्यो खायो बस्यो होइन, जस्ट रमाइलो लाग्थ्यो। यो बेलामा पनि यो फोटोमा पनि खासमा यिनीहरू दुईजना फोटो खिच्न लाग्थ्यो होइन, अनि म चाहिँ बिचमा यसरी घुस्दिएको मात्रै हो खासमा, म त्यहाँ हुन नपर्ने थियो होइन।
ओके, अनि यो ड्रेस कतिको मिस गरिन्छ? यो ड्रेस
जस एकदम मिस गर्छु यो त, अहिले पनि छ मसँग मेरो उसमा बक्सामा अहिले पनि छ।
ट्र्याक सुट है, ट्र्याक सुट, ब्लेजर जुन हाम्रो वेनसडे लाउँथ्यौँ नि ब्लेजर र हामी भात गर्ने टोपी लाउँथ्यौँ है स्कुलमा, याद।
हजुर हजुर, जस एकदम एकदम याद आइरहन्छ त्यो कुराहरू, जस ट्र्याक सुटहरू।
So let's move towards next. Okay,
यो त एकदम पछि, एकदम पछाडिको हो।
कहिलेको यो स्वप्न, कहिलेको यो साथीहरूसँग फुटसल खेल्न गएको थियो होला होइन?
यो म कलेजमा हुँदाखेरि हो के अरे, म प्लस टूमा पढिरहेको बेलामा जस यसरी यो विक्रमहरूले अचलहरूले विकली यस्तै फुटसलहरू गरिरहेको हुन्थ्यो, अनि म पनि खेल्न गइरहेको हुन्थेँ। अनि त्यो त्यस्तै एउटा फुटसल खेलिरहेको बेलामा हो के अरे।
भनेपछि अघि नैको इन्टर कलरमा हामीले सुट आउट गरे जस्तो यहाँ पनि चाहिँ गोल हानियो,
जस रमाइलो भयो।
त्यो झझल्कोहरू आयो होला होइन, त्यो मेमोरिजहरू चाहिँ यादगार रह्यो होला जस्तो लाग्छ मलाई होइन Swapna?
त्यही त हो हो।
Okay, let's move towards the next photo. Can you see?
अरे वाह, हजुर देखिरहेको छु, देखिरहेको छु। यो त यिनीहरू मेरो घरमा
कहिलेको के थियो, के स्पेसल थियो साथीहरूलाई इन्भाइट गर्नुको, यो के थियो? We can see mummy होइन, मम्मी बहिनी भाइ हो स्वप्न, स्वप्न जेठो जेठो होइन त स्वप्न?
मम्मी बहिनी भाइ। हजुर हजुर, यो चाहिँ मैले जस उनीहरूलाई मैले लन्चको लागि बोलाएको थिएँ के अरे, अनि उनीहरू आएको थियो, अनि जस त्यही खाएर गफसफ गरेर बसिरहेको हामी।
ओके, सो राम्रो अचलसँगको सम्बन्ध भनेपछि धेरै छ, you're frequently meet भइराख्ने होइन, उनीहरूसँग चाहिँ किप इन टच रहिरहेको छ।
जस हजुर उनीहरूसँग चाहिँ जस एकदम भेटिरहेको हुन्छु।
त्यो जुन सैनिकको मेमोरिजहरू छन् नि, जुन राति चाहिँ खाना चोर्न डाइनिङ हलमा चाहिँ हामी पसेकोदेखि मेमोरिजहरू यादगार, सो अहिलेसम्मको त्यो मेमोरिजहरू चाहिँ keep in touch भइरहेछ, त्यो एउटा नोस्टाल्जिक भइरहेछ।
हजुर हजुर, यिनीहरूसँग भेट्दा पनि त्यही कुराहरू गरेर हाँसेको हाँसेको गरेर बसिरहेको हुन्छ सबजना।
So okay, let's move towards the next session है, नेक्स्ट फोटो। ओके, यो can you C?
देखेँ देखेँ।
यता पूर्वको साथीहरूले क्या यो फोटो पनि मलाई राख्देऊ न भनेर चाहिँ टक्क होइन साथीहरूले पनि चाहिँ भनिरहेको केसमा चाहिँ स्वप्न पूर्वमा होइन, जस्तो कि we can C चक्र होइन, अचल, हाम्रो ब्याचमेटहरू भरत, रबिनहरू होइन। So
हजुर हजुर
they are really fan of you too होइन। कस्तो धेरै हामी कुरो गरिरहेको हुन्छ, म आफै इन्टरभ्यू पनि भएकोले गर्दाखेरि, यता कुरो गर्नु भएकोले गर्दाखेरि they keep on talking about you होइन।
हजुर हजुर,
So what do like to say to them?
पूर्वको साथी।
यो कहाँ हो, यो तालतल्यामा हो कि कहाँ हो यो?
यो तालतलाई हो जस्तो लाग्यो मलाई। हो हो, तालतलाई नै हो।
के यहाँ केही टुरमा आएको थियो स्वप्न?
म I think यो मेरो फर्स्ट आउट अफ भ्याली सोको लागि म धरान गएको थिएँ, अनि धरानबाट फर्किने बेला म अचलकोमा गएको थिएँ, अनि अचलले ल हिँड्छौँ घुम्न भनेर हामी एकछिन घुम्न जाँदाखेरि सबैजना त्यहाँ भेटेको थियो क्या। सो या हो, त्यही हो, त्यही हो।
So okay,
यो फोटो त मैले जस एकदम धेरै देखिरहेको हुन्छु यो फोटो त।
नेक्स्ट फोटो। त्यही त, यो फोटो यो मानेमा पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि एउटा स्क्रिनमा सम्पूर्ण ब्याच होइन, सम्पूर्ण ब्याच हामी जुन होस्टेलर थियौँ बोइजहरू, अपार्ट फ्रम लेडिजहरू बाहेक होइन, एउटै फ्रेममा अट्नको लागि यो भनेको I think हाम्रो यो एकदमै ठुलो मेमोरी हो जस्तो लाग्छ।
हजुर
र तिमीलाई याद छ यो फोटो कसले खिच्नु भएको थियो?
हो, यो फोटो कहाँबाट खिचे जस्तो लागिरहेको छ मलाई अहिले यसो हेर्दाखेरि चाहिँ होइन।
हाम्रो लेजेन्ड अफिसर हुनुहुन्छ नि मेजर जैसन सर, जैसन सरले चाहिँ त्यो डाइनिङ हलको माथि छतमा, त्यो टिनको माथि छत हुन्छ नि, त्यो छतमा गएर होइन खिच्नु भएको फोटो थियो कि।
हजुर हजुर हजुर। ए त्यही त नि, अहिले आएर सोच्दा त कहाँबाट खिच्नु भएछ यो फोटो जस्तो लाग्ने क्या।
यो ज्ञानपुञ्जको लागि उहाँलाई चाहिँ खिच्नु भएको फोटो थियो होइन।
ल
सो डिएसएलआरबाट चाहिँ उहाँले यस्तो त्यो डाइनिङ हलको माथि छानाबाट चाहिँ गएर खिच्नु भएको थियो क्या। सो उहाँले यस्तो फोटोग्राफीमा उहाँको यस्तो सोकिन थियो कि उहाँले यस्तो राम्रो फोटो हामीलाई क्याप्चर गरिदिनु भयो होइन। So we are really grateful to him.
हजुर हजुर हजुर, thank you.
हामी I think we need to be grateful to with him होइन।
हजुर हजुर, एकदम एकदम जस एकदम राम्रो हुनुहुन्थ्यो।
सो मेरो लास्ट क्वेसन चाहिँ अब तिमीलाई अलिकति कस्तो लागिरहेछ, जस्तो कि हाम्रो ब्याचहरू चाहिँ अरू ब्याचभन्दा कतिको डिफ्रेन्ट छ जस्तो लाग्छ र हाम्रो ब्याचको एउटा कुनै यस्तो हाम्रो ब्याचको चाहिँ क्वालिटी यो हो है भन्ने खालको कुनै यस्तो?
खै हाम्रो ब्याचमा त जस सबैजना एकदम स्मार्ट थियो जस्तो लाग्छ मलाई। अनि जस होइन, अब अरू ब्याचहरूमा चाहिँ स्मार्ट होइन भन्नु खोजेको होइन होइन, तर जस हाम्रो सिनियर्सहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो, जुनियर्सहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो। अब हाम्रो ब्याचको चाहिँ अब किनभने आफू पनि त्यही ब्याचको भएको भएर सबैजना अलिकति स्पेसल लाग्ने होइन। अब साथीहरू सेम सेक्सनको साथी होस् अथवा डिफ्रेन्ट सेक्सनको होइन, त्यो सबैजना एकअर्कामा जस एकदमै राम्रो बन्ड थियो जस्तो लाग्छ मलाई। किनभने मैले देखिरहेको हुन्थेँ अब सेक्सन ए को सेक्सन बीहरूसँग पुरा घुलमिल गरेर बसिरहेको हुन्थ्यो, सेक्सन बीको सेक्सन सीहरूसँग पुरा मिलिरहेको हुन्थ्यो होइन। सो I think या सबैजना एकदमै रमाइलो थियो, मान्छेहरू सबैजना एकदम स्पेसल थियो, रमाइलो थियो, त्यही हो।
ओके, कहिले तिमीलाई चाहिँ यसो धरान जाउँ जाउँ म फेरि एकचोटि त्यो त्यहाँको सरहरूलाई वा त्यहाँको सम्पूर्ण साथीहरूलाई वा भाइ बहिनीहरूलाई भेटौँ भन्ने कुनै कहिले यस्तो स्ट्राइक दिमागमा खाएको छ? जस्तो कि त्यही रिलेटेडसँग चाहिँ हामीलाई फेसबुकबाट चाहिँ सरले दयाराम दुवाडी सरले चाहिँ हामीलाई सोध्नु भएको छ क्वेसन कि धरान स्कुल कहिले आउने सोधा त सञ्जित भनेर सोध्नु भएछ सरले। So what do you say to sir?
First हाम्रो दयाराम सरलाई चाहिँ नमस्ते भन्न चाहन्छु म होइन। सर हेरिरहनु भएको छ अनि हजुरलाई नमस्ते। एक्चुअली मलाई याद छ दयाराम सरले कल पनि गर्नुभएको थियो होइन मलाई, जस एकचोटि यता हाम्रो मेजर सरले कुरा गर्ने के के भनेर जस कल गर्नुभएको थियो। अनि उहाँले चाहिँ मलाई एनुअल डेमा पनि इन्भाइट गर्नुभएको थियो। हाम्रो एनुअल डेमा तिमीलाई जस इन्भाइट गर्नु खोजेको हो, तिम्रो के छ भनेर सोध्नु भएको थियो। त्यो बेलामा चाहिँ म टुरमा थिएँ अनि मेरो टाइम्सहरू नमिलेको भएर मैले त्यो बेलामा चाहिँ म आउनु पाइनँ भनेर भनेको थिएँ उहाँलाई होइन। सो यहाँ मलाई स्कुल अब आफू पढेको ठाउँ चाहिँ डेफिनेटली फर्केर जानु मन चाहिँ छ होइन। तर फेरि इन सेइङ that मलाई चाहिँ कहिले कस्तो फिल हुन्छ भने ल म जस अब अहिले जाँदाखेरि त एज अ स्टुडेन्ट त हुँदिनँ नि त, म अब स्कुलबाट पास आउट भइसकेको, तर म I always be a student of Sainik School होइन। जस जान चाहिँ एकदम मन छ, तर एक दिन सबै कुराहरू मिलाएर मजाले हुन्छ नि आरामले जस चाँडै नै जस आउन मन छ मलाई स्कुल चाहिँ।
सो या हामीले इन रिटर्न हामीले जे कुराहरू चाहिँ स्कुलबाट पाएको छौँ त्यो हामीले जहाँ त्यहाँनिर चाहिँ अलिकति जे कुराहरू चाहिँ कमी महसुस गऱ्यौँ वा हामीले केही सजेसन्सहरू दिने वा केही हामीले अहिले भोगेका कुराहरू चाहिँ हामीले त्यहाँ आफ्टर लर्निङ होइन हामीले धेरै कुराहरू चाहिँ अलिकति केही हदसम्म सिकिरहेको छौँ होला।
हजुर
सो इन रिटर्न हामीले स्कुलको लागि पनि केही गर्नुपर्छ भन्ने जस्तो लाग्छ होइन। सो स्वप्नले पनि इनकमिङ डेज स्कुलको लागि वा हाम्रो साथीहरूको लागि, हाम्रो एक्स सैनिकहरूको लागि चाहिँ केही न केही सरप्राइजहरू चाहिँ आउँछ जस्तो लाग्छ मलाई। I think त्यति आशा राख्नु हाम्रो लागि स्वप्नबाट कुनै ठुलो त्यस्तो इस्यु हो जस्तो लाग्दैन मलाई।
हजुर definitely, अब हेरौँ अब। त्यस्तो केही पनि होइन। अब अहिले म जे पनि छु, जे पनि आउँछ मलाई सबै स्कुलले गर्दाखेरि हो होइन। सो तिमीले भने जस्तो अब स्कुललाई केही गिभ ब्याक गर्नु पनि एउटा रेस्पोन्सिबिलिटी हो होइन। सो या अब फ्युचरको आउने दिनहरूमा why not definitely एउटा केही न केही हामी गर्न मिल्छ।
ओके, अब हामी क्वेसन्सहरू चाहिँ धेरै धेरै नै आएका छन् होइन। त्यो मध्येमा पनि अब एउटा हामी एलिस भण्डारी ब्रोको एउटा क्वेसन्स म लिन चाहन्छु होइन। हाम्रो फर्स्ट ब्याचको दाजु एलिस भण्डारीले सोधिरहनुहुन्छ, Sanjit bro ask him about song recording that we did at Raju सर्सको स्टुडियोमा अरे।
हजुर।
I think त्यो स्टुडियोको रेकर्डिङ, I think त्यो मेरो लाइफको फर्स्ट टाइम म स्टुडियोमा गएर गएको चाहिँ त्यही बेलामा थियो के अरे होइन। अनि के अरे जोस त्यो बेलामा हाम्रो राजु सरले चाहिँ फ्यु स्टुडेन्ट्सहरूलाई छानेर स्टुडियोमा लानुभएको थियो। अनि हामी सबजनाले मिलेर गाएर जोस भिडियो पनि बनाएर अहिले पनि जोस देखिरहेको हुन्छ भिडियो कहिलेकाहीँ कहाँबाट। अनि जोस अनि मलाई भिडियोमा चाहिँ मलाई एउटा कुरा चाहिँ ऊ क्या चित्त दुखेको थियो क्या, खासमा गाउने बेलामा चाहिँ म पुरा गएको थिएँ होइन, भिडियोमा चाहिँ मलाई पुरा मादल बजाउनेमा राखिदिरहेको सरले, मलाई त्यो कुरा चाहिँ अलिकति क्या चित्त दुखिरहेको थियो बच्चामा। अब अहिले सोच्दाखेरि रमाइलो लाग्छ।
ओके, एकजना हामीले कमेन्टमा भन्दै हुनुहुन्छ, पूजा तामाङले भन्दै हुनुहुन्छ कि hello Swapna, my question is, is there any special moment, a very special moment during your school hostel life where you could like to pause this present time and live that moment again for once with your same Sainikian friends? Question बुझ्यो? अलिकति लामो छ तर अहिले म छुट्याउने कोसिस गर्छु है त।
हजुर,
उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ कुनै यस्तो स्पेसल मुमेन्ट छ जुन चाहिँ अहिले एकदमै मिस गर्छु र त्यो साथीहरूसँग चाहिँ अहिले त्यो पल बिताउन चाहन्छु, कुनै त्यस्तो स्पेसल मुमेन्टहरू छ भनेर सोधिरहनु भएको छ।
स्पेसल मोमेन्ट भन्दा पनि त्यही त मैले अघि नै भने, मलाई अहिले आएर सोच्दाखेरि चाहिँ के लाग्छ भने मेरो होस्टेल लाइफ 4देखि म क्लास 4देखि क्लास 10सम्म मैले जति पनि टाइम बिताएँ होइन, त्यो टाइम चाहिँ मेरो लाइफको बेस्ट टाइम थियो। अहिले आएर सोच्दाखेरि चाहिँ मलाई त्यो रियलाइज हुन्छ है, मैले लाइफमा अहिले जे पनि सिकेको छु, जति कुराहरू पनि आउँछ मलाई, त्यो सब मैले त्यो 4देखि 10सम्मको टाइममा नै सिकेको रहेछु भनेर मलाई रियलाइज हुन्छ होइन। सो कहिलेकाहीँ सपनामा पनि म देखिरहेको हुन्छु कि के अरे म फेरि हुन्छ नि एडमिसन गरेर पुरा के अरे फेरि स्कुलमा पढ्न गएको सपनाहरू पनि देखिरहेको हुन्छु होइन। सो या डेफिनेटली मलाई अब एउटा मोमेन्ट भन्दा पनि म त फेरि स्कुलमा गएर हुन्छ नि 4देखि 10सम्म फेरि पढ्न पायो भने I would like to relive सबै मोमेन्टहरू फेरि once again
I wish to, मलाई पनि त्यो एउटा चाहिँ फेरि सैनिक स्कुलमा होइन त्यो मेगन डेजहरू चाहिँ होइन म फेरि स्कुल त्यो मिस गर्छु रियल्ली।
है।
त्यो टाई लाउने होइन, बक्कल पोलिस बक्कल चाहिँ टल्काउने होइन, सुजहरू चाहिँ।
है त्यही त, बक्कल मेरो जहिले पहेँलो हुन्थ्यो, मलाई कहिले टल्काउन आएन।
सो ह्याभिङ सेड this होइन, आजको हामी धेरै नै उयो भनेको छौँ ल एक दुईवटा हामी फेरि क्वेसन्सहरू लिने कोसिस नै गर्दैछौँ होइन। सो
हुन्छ हुन्छ स्योर।
बिफोर that हामी एउटा धेरैजनाको अहिले फेसबुकमा हामी देखिरहेका छौँ कि एउटा गीत स्पेसल्ली जस्तो कि कस्तो छ भन्दाखेरि मैले तिम्रो युट्युबको गीतहरूमा हेरिरहेको थिएँ, जस्तो कि त्यहाँ भनिएको छ कि नभएको एक्स गर्लफ्रेन्डको पनि चाहिँ याद गराइदियो गीतहरूले भन्ने छ क्या तिम्रो त्यो गीतहरूले। सो यो युवावर्गहरूलाई वा स्पेसली लेडिजहरूलाई चाहिँ लक्षित गरेको सङ्ग्सहरू धेरै डेडिकेट हुन्छ। सो फर स्विट लेडिजहरूलाई अलिकति डेडिकेट गरेर हाम्रो सैनिकभित्र पनि छन् होइन, सिनियर्स वा जुनियर्सहरू, उनीहरूलाई डेडिकेट गरेर एउटा गीत सुन्दैन त।
ल हुन्छ हुन्छ स्योर। म चाहिँ सञ्जितले भनेको जस्तो यो चाहिँ सबैजना हाम्रो दिदी बहिनी दाजुभाइ सबैजनाको लागि डेडिकेट गरेर सञ्जितको लागि पनि डेडिकेटेड यो गीत चाहिँ है त। यो गीतको टाइटल चाहिँ कसरी भन्नु, म कसरी भन्नु भन्ने गीत गाउँछ है त। अँध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोटले फेरि सके तर निन्द्रा आउँदैन, सधैँ चाहिँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन, ओ आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, सधैँ चाहिँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको, थाहा छैन तिमी को मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सोचेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म, सोचेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म, सोचेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म। Thank you.
Wow, Swapna.
Thank you, thank you so much.
Thank you for a wonderful song.
Yeah, hope you guys enjoyed. Thank you so much.
यही सँगलाई रिलेटेड गरेर एकजना हाम्रो कमेन्टबाट चाहिँ क्वेसन्स रेज गर्नुभएको छ। एलिजा भण्डारी एकजना बहिनीले के रेज गर्नुभएको छ भन्दाखेरि, what could you option for if you had not pursue career in music?
म पनि अचलहरूसँगै आर्मीमा भिड्न गइसक्थेँ होला।
Well answer, well answer, होइन? So let me take last questions, होइन? लास्ट क्वेसन चाहिँ एउटा लिउँ, होइन? अब हाम्रै ब्याचमेट समीर कटेलको, होइन, एउटा यो समीर कटेलको एउटा क्वेसन लिन चाहन्छु। If you could go back to the time of at Sainik, what could you want to change?
What would I want to change?
What could you want to change?
म के चेन्ज गर्थेँ होला? मलाई त त्यस्तो खासै चेन्ज गर्नुपर्ने त मन त केही पनि छैन, होइन? किनभने जे भयो त्यसले गर्दाखेरि नै अहिले जे होस् यस्तो अहिले भइरहेको हो, होइन? तर म फर्स्ट टाइम फेल भएको कुरा चाहिँ चेन्ज गर्थेँ होला।
ओ, कति कक्षामा स्वप्न?
म 7 हो कि 8मा हो कि 7मा हो क्या अरे, म फर्स्ट टाइम फेल भएको थिएँ। त्यो बेलामा फेरि मेरो डिस्टिङसन आएको थियो, होइन? डिस्टिङसन आएर पनि म फेल भएको थिएँ, म्याथ्समा फेल भएको। अनि त्यो चाहिँ I think I would like to change, किनभने त्यो बेलामा ल भनेर एकदम नराम्रो लागेको थियो फेल हुँदाखेरि।
सो हामीसँग, okay, thank you for your time, होइन स्वप्न? त्यस्तै गरी हामीसँग यहाँ तिमीलाई चाहिँ एड्रेस गर्नको लागि, होइन, एज अ उहाँले चाहिँ एउटा टिचर्सको रूपमा हामी माझ हुनुहुन्छ, होइन? जो चाहिँ तिम्रो 8, 9 र 10को, मलाई सम्भवतः याद छ, 8, 9 र 10को क्लास टिचर पनि हुनुहुन्थ्यो र उहाँ अहिले हालै धरान सैनिक आवासीय महाविद्यालय धरानमा पनि अझै पनि टिचर्सको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ अहिले चाहिँ कोअर्डिनेटर पनि भइसिन्छ, होइन? So Yam Ghimire sir is with us, Yam Ghimire sir is with us. So he like to say something to you, होइन? केही उहाँको केही भनाइहरू छ, होइन? So I like to invite Yam sir to address his some few words.
बाफ्रे, अहिले पनि डर लाग्दो रहेछ सरहरूसँग बोल्न त।
Yam sir.
Hello.
नमस्ते सर।
ओ नमस्ते।
Good afternoon sir.
Good afternoon भाइ, के छ?
हजुर, सन्चै छु सर, हजुरलाई कस्तो छ?
ठिक छ बाबु, ठिक छ। तिमीहरूको प्रगति उन्नति देखेर बडो आनन्द लाग्छ, खुसी लाग्छ।
हजुर sir, thank you so much sir. कति पछि हजुरको आवाज सुन्न पाएँ, मलाई पनि एकदम खुसी लाग्यो सर।
हो?
हजुर।
कति मैले 8, 9, 10 3 वर्ष नेपाली पढाएको थिएँ है।
हजुर सर, हाम्रो क्लास टिचर हुनुहुन्थ्यो हजुर, अनि नेपाली पढाउनुहुन्थ्यो।
ओहो, मैले अघि हेरेँ त्यहाँ बेतना म गएको थिएँ नि लिएर, तिमीहरूसँग गएको बेतना गएको मै थिएँ अघि त्यहाँ फोटोहरू हेरेँ मैले।
हजुर सर, मैले यता अचललाई भेट्दा पनि उसले पनि भनिरहन्छ, यम सर अहिले यस्तो यस्तो बसिरहनु भएको छ, कोअर्डिनेटर हुनुहुन्छ अहिले भनेर उसले मलाई अस्ति भनेको थियो।
ए हो?
हजुर।
खुसी लाग्यो।
हजुर सर, मलाई पनि एकदम खुसी लाग्यो सरहरूसँग कति वर्षपछि बोलेर।
अनि के छ अब नयाँ गीतहरू लेख्दैछु भन्ने कुरा त मैले सुने होइन, राम्रो छ, हामीलाई खुसी लाग्छ।
हजुर सर।
अब हामीले पढाएका विद्यार्थीहरू आर्मी अफिसरहरू भएका छन् होइन, त्यसै गरी चाहिँ कतिपय अब डक्टरहरू भएका छन्, भरत यादव लगायतका विद्यार्थीहरूलाई अलिक बढी सम्झिन्छु, इन्जिनियरहरू भएका छन् केही।
हजुर सर।
अस्ति यो भाइहरूले एउटा प्रोग्राम पनि गरेको थियो पिकनिक यहाँ तालतलैयामा, अनि त्यहाँ चाहिँ इन्भिटेसन थियो, म पनि गएको थिएँ।
हजुर।
अनि सबै विद्यार्थीहरूको राम्रो देखेर बडो आनन्द लाग्छ। अहिले यो कुरा गरिरहँदा चाहिँ म ती दिनहरू सम्झिरहेको छु जति बेला चाहिँ हामी कक्षामा 8, 9, 10 मा नेपाली पढिरहेको हुन्थ्यौँ एउटा, होइन?
याम सर, याम सर, सर नमस्ते सर।
हजुर, नमस्ते।
सर हजुरको भिडियो हेर्न सकिन्छ सर? हजुरको भिडियो?
होस्टले नै गर्नुपर्छ भनिरहेको छ त यहाँ त।
ए okay sir, okay sir, okay access भयो sir.
Okay ल,
Sir you can continue sir, you can continue.
Okay. ती दिनहरू जहाँ चाहिँ अब 9, 10, 8, 9, 10 पढ्दा होइन, तिम्रो गीतहरू पनि मैले हेरिरहेको हुन्छु होइन, हामी स्कुलमा पनि तिम्रो बारेमा कुरा गरिरहेको हुन्छौँ है।
नमस्ते सर फेरि पनि। हजुर sir,
अनि यो चाहिँ एउटा अलिक चलाख खालको, अलिक चलाख मान्छे सानैदेखिको।
thank you so much sir.
तिमीले गाएको चाहिँ मलाई एकदम बढी चाहिँ इङ्ग्लिस गीतहरूको बढी याद आउँछ। वार्षिक उत्सवमा अथवा चाहिँ विभिन्न प्रोग्रामहरूमा पनि तिमीले बढी नेपालीभन्दा बढी चाहिँ इङ्ग्लिस गीत गाएको चाहिँ मलाई अलिक बढी सम्झना छ तिम्रो होइन।
हजुर सर।
त्यही त, अब इङ्ग्लिस चाहिँ अलिक बढी गाएको देखिन्थ्यो। अब जति सक्दो धेरैभन्दा धेरै तिम्रा चाहिँ गीतहरू हामी सुन्न पाऊँ है। अब कुनै दिन यस्तो पनि दिन आओस् कि अब गीत हामीले लेख्यौँ भने पनि चाहिँ तिमीले गाइदिए त हामी पनि होइन, अब उहिले चाहिँ हामी सर थियौँ, तिमी विद्यार्थी, अहिले चाहिँ तिमी सर हो क्या हाम्रो।
हजुर सर। त्यस्तो त केही पनि होइन सर, के अरे हजुरले त्यस्तो मजाले नेपाली पढाइदिनु भयो, व्याकरण त्यस्तो मजाले पढाउनुहुन्थ्यो हजुरले होइन। त्यो मलाई अहिले पनि याद छ हजुरले हामीलाई एसएलसीको बेलामा कस्तो मजाले 45 मिनट्सको भित्रमा सबै व्याकरण सघाउने गरी ट्रेन गर्नुभएको थियो होइन। सो त्यो कुराहरूले गर्दा पनि अहिले गीत लेख्दाखेरि चाहिँ मलाई एकदम सजिलो हुन्छ सर होइन।
खुसी लाग्यो।
त्यो अब त्यो डिक्सनरीहरू हेर्नु पर्दैन, जस वर्डहरू दिमागमा आइरहेको हुन्छ।
वाह,
अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो गीत लेख्ने बेलामा कहिलेकाहीँ ठ्याक्क एउटा राम्रो वर्डहरू आउँछ, अनि त्यो पछाडि त्यो बेलामा चाहिँ जस सरहरूको याद आउँछ, ल sir thank you so much भनेर त्यो बेलामा चाहिँ मैले मनमा नै thanks भनिरहेको हुन्छ सर। त्यसको लागि हजुरलाई एकदमै thank you sir.
ल धन्यवाद। अनि शिक्षकले पाउने पनि यही हो क्या, अब विद्यार्थीहरू राम्रो राम्रो ठाउँमा पुग्यो भने होइन, जति पनि प्रगति अरूले गरेको प्रगति देख्दा, आफ्ना चेलाहरूले गरेको प्रगति देख्दा खुसी हुने मान्छे भनेको नि शिक्षक रहेछ है।
हजुर सर। हजुर सर।
अब हामी त अब त्यहीँ छौँ, तिमी संसार घुमिसकेको छौ, फ्यानहरू कमाएको छौ, यो देख्दा हामीलाई बडो आनन्द लाग्छ। तर हामी चाहिँ के चाहन्छौँ भने तिमी एकचोटि विद्यालय आए हुन्थ्यो।
हजुर हजुर सर, त्यही त मैले आउने भनेर लास्ट टाइम के अरे मलाई दयाराम सरले फोन गर्नु हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ म टुरमा थिएँ।
अब त्यो चाहिँ
अनि मैले सर नेक्स्ट टाइम अब के मिल्यो भने हामी डेफिनेटली गरौँला भनेर भनेको थिएँ। सो जो मलाई पनि एकदम आउनु मन छ सर। हजुर
तिम्रो चाहिँ कम्तीमा तिमीले आएर स्कुलको कुनै एउटा फङ्सनमा बसिदिए मात्रै पनि अब त्यो भाइ बहिनीहरू जो छन् नि, उनीहरूले अब तिमीलाई युट्युबमा हेरिरहेछन्, अरू अरू मिडियाहरूमा हेरिरहेको हुन्छ, लाइभ स्कुलमा आएर हाम्रै दाइ रहेछ भन्ने कुराको फिल उनीहरूलाई गराउन सक्दाखेरि यो चाहिँ एकदमै राम्रो हुन्थ्यो होइन।
हजुर हजुर
त्यति चाहिँ हामी तिमीसँग एक्सपेक्ट गरिरहेछौँ, स्कुलमा पनि हामी बेला बेला कुरा गरिरहेछौँ। त्यो चाहिँ अब कुनै तिमीलाई अवसर राम्रो त्यस्तो टाइम मिलेको बेला तिमी चाहिँ आइदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर हुन्छ हुन्छ सर, डेफिनेटली।
अरू त धेरै
हजुर सर, डेफिनेटली सर।
भाइहरूसँग सम्पर्क पनि हुन्छ। जे होस्, एउटा कुरा चाहिँ के चाहिँ लाग्छ भने हामीले पनि राम्रै पढाएका छौँ कि क्या हो, जसले गर्दा चाहिँ विद्यार्थीहरू राम्रो राम्रो ठाउँमा पुगेका छन् जस्तो लाग्छ क्या कहिलेकाहीँ।
हजुर सर। हजुर डेफिनेटली सर, एकदम राम्रो पढाउनु भएको थियो हजुरहरूले। जस अहिले पनि जस अरूहरूले पनि अब कुराहरू सोधिरहेको हुन्छन् यताउता, अनि जस खुसी लाग्छ आफूले के एन्सर गर्न पाउँदाखेरि, यस्तो गर्दाखेरि जस राम्रै राम्रै ठाउँमा पढेछु जस्तो फिल हुन्छ सर हामीलाई पनि।
अब ठिकै छ, अब स्कुललाई सम्झिरहेको रहेछौ, तिम्रो कुरा सुनेर बडो आज चाहिँ आनन्द लाग्यो क्या। यहाँबाट गएका विद्यार्थीहरूले हामीलाई पनि मिस गरिराख्दा रहेछन्, स्कुललाई पनि मिस गरिराख्दा रहेछन् भनेर होइन।
हजुर सर।
अब यो प्रोग्राममा मलाई पनि चाहिँ यसरी बोलाएर दुईटा कुरा राख्न, तिमीसँग यसरी साक्षात्कार गर्न दिएकोमा चाहिँ म सञ्जित भाइलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अब तिम्रो त के भनेर, अब तिम्रो त फलोवर्स नै यति धेरै छ, तिमी त यति राम्रो सिङ्गर भएको छौ, उहिले हामीलाई मिठा मिठा गीत सुनाउने मान्छे आज संसारलाई गीत सुनाउने भएको छ।
हजुर
यो हाम्रो लागि सम्पत्ति हो क्या, हामी शिक्षकहरूले यसलाई सम्पत्ति बुझ्छौँ।
हजुर sir, thank you so much sir once again.
यसरी आयो, खुसी लाग्यो।
हजुर सर।
तिमीलाई पछि म सञ्जितसँग पनि कुरा गरेर तिम्रो नम्बर पनि म लिइरहन्छु, म तिमीलाई पछि कल गर्छु। एकचोटि चाहिँ तिमी स्कुल आइदिए हुन्थ्यो है।
ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ स्योर सर।
सञ्जित,
हजुर, thank you so much sir.
ल ल thank you. ल ल है त, फेरि पनि तिमीहरूको टिमलाई जसले मलाई
Sir हजुरको
हजुर thank you so much sir.
यति धेरै सम्झिन्छौ है, म चाहिँ तिमीहरू सबैप्रति आभारी छु। मेरा विद्यार्थीहरू जो चाहिँ हाम्रो स्कुलबाट अहिले पास आउट भएर गएका छन्, उनीहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्छु। अब हाम्रो सुमन थापा, जसलाई हामी सुमन थापा भनेर चिन्ने, एउटा चक्लेटी चक्लेटी मान्छे, बाठो मान्छे, आज स्वप्न सुमन भनेर संसारलाई चिनिरहेछ।
हजुर सर,
उसलाई पनि अब आउँदो भविष्यमा धेरै ठुलो प्रगति होस् है, आउँदा दिनहरूमा चाहिँ एकदमै राम्रो भएर जाओस्, अझै योभन्दा multiply by 10-20 times multiply होस् है त। Thank you, thank you very much, thank you.
हजुर sir, thank you so much sir, thank you so much sir, thank you.
Okay
thank you so much sir.
ल सञ्जित भाइ,
याम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। त्यस्तै गरी अझै पनि म नमन गर्न चाहन्छु, यतिखेर म सम्झन चाहन्छु कि हाम्रो स्कुलको सम्पूर्ण शिक्षक सरहरूलाई, त्यस्तै गरी चाहिँ नन टिचिङ स्टाफ्सहरूलाई, त्यस्तै गरी आर्मी स्टाफ्सहरूलाई होइन, सम्पूर्ण उहाँहरू सम्पूर्णलाई हजुरहरूले दिनुभएको माया ममता, जसले हाम्रो होस्टेल लाइफहरू चाहिँ यति ब्युटिफुल, यति रङ्गिन बनाइदिनु भयो, यति मजाको बनाइदिनु भयो, यादगार गराइदिनु भयो होइन। धेरै कुराहरू हामीले सिक्यौँ। त्यस्तै गरी I like to same time म चाहिँ प्रिन्सिपल सर, लेजेन्ड अफिसर सरहरूलाई पनि सबैलाई नमन गर्न चाहन्छु। हजुरहरूले नै गर्दाखेरि नै चाहिँ हामीले एउटा यो विथस्ट्यान्ड लिन सकेको हौँ होइन। हजुरहरूले गर्दाखेरि नै अहिले हामी यो स्थानमा छौँ जस्तो लाग्छ। स्वप्न जुन छ र अन्य विभिन्न हाम्रो सिनियर्स ब्याचहरूले वा हाम्रो जुनियर्स ब्याचहरूले पनि चाहिँ यो फलोअप गरिरहनु भएछ होइन। सो एउटा आर्मी स्कुलमा भएको एउटा त्यो डिसिप्लिनहरू गर्दाखेरि चाहिँ एउटा सेल्फ डिसिप्लिन, एउटा टाइम स्केड्युलमा रन गर्न सक्ने, रन गर्नुपर्ने वा विभिन्न स्ट्रगलहरूको बावजुद पनि हामी अगाडि बढ्न सक्ने खालकोहरू चाहिँ प्रेरणा हामीले वा एउटा अहिले पनि मोटिभेसनको रूपमा चाहिँ हामीले लिएका छौँ। So thank you so much sir for your valuable time.
हस् हस्, thank you भाइ। फेरि पनि यस्ता अवसरहरू जुटुन् है त।
Sure sir, sure sir, हामी स्योर, हामी सदैव तत्पर नै छौँ। हजुरहरूको यो माया ममता हामी पाइराख्यौँ भने हामी फेरि आउने दिनहरूमा पनि यस्तो कार्यक्रमहरू सञ्चालन गर्ने नै छौँ सर।
ओके ल,
यो इभन अहिलेको यो भर्चुअली मात्रै नभएर हामी फिजिकल्ली पनि हाम्रो प्रेजेन्स हुने गरी गरी हामी अगाडि बढ्नेछौँ जस्तो लाग्छ।
हुन्छ भाइ, हुन्छ ल, खुसी लाग्यो एकदमै। फेरि पनि अन्तिममा पनि सम्पूर्ण तिमीहरूको टिमलाई, स्पेसली सञ्जित भाइलाई म यो अवसर दिएकोमा धन्यवाद दिन चाहन्छु है त। धन्यवाद ल।
हस् सर।
ओके स्वप्न,
हजुर।
So how was it होइन? सरले पनि यति माया ममता गरिराख्नु भएको छ होइन। सो स्कुल टिमबाट नै चाहिँ मलाई जहाँसम्म लाग्छ जुनियर्सदेखि लिएर सिनियर्सहरूले पनि चाहिँ एज अ स्वप्नको फ्यान फलोइङ चाहिँ एकदमै धेरै छ जस्तो लाग्छ हाम्रो सैनिक स्कुलमा पनि।
बाफ्रे।
So how do you feel, यस्तो बेलामा कस्तो फिल गर्छ, जस्तो कि तिम्रो त्यही सर्कलमा पनि चाहिँ यति धेरै फ्यान फलोइङ्सहरू हुनुहुन्छ, कसरी how do you feel?
जस के भन्नु लागेको थिएँ मैले, जस यस्तो कुराहरू गर्दाखेरि जस एकदमै स्पेसल फिल हुन्छ होइन। अब मैले अघि पनि भनिहालेँ, अब जे पनि कुराहरू गरेँ स्कुलदेखि नै अब सिकेर अहिले जस गरिरहेको छु होइन। अनि त्यसो एकदम खुसी लाग्छ तिमीले भनेको कुराहरू।
So Swapna, next question is होइन, जस्तो कि एकजना हाम्रो साथीले यहाँनिर चाहिँ विजय श्रेष्ठले चाहिँ होइन, विजय श्रेष्ठले के भन्नुभएछ भन्दाखेरि कसरी भनौँ पार्ट टू गर्नु पर्यो सुमन भनेर भन्नु भइरहेछ होइन। सो आफ्टर मैले अघि नै पनि कुरा गरेको थिएँ, लकडाउन पछिको एक दुईवटा नयाँ नयाँ हाम्रो चाहिँ म्युजिक भिडियोहरू चाहिँ आउँछ जस्तो लाग्छ स्वप्नको। सो कसरी के छ हामीले can we expect कसरी भनौँ पार्ट टूको can we expect?
जस अरू गीतहरू चाहिँ आउँदैछ, तर कसरी भनौँ टु भन्दा पनि अब अरू डिफ्रेन्ट सङ्ग्सहरू चाहिँ बनाइरहेको छु म। Maybe in the future हेरौँला होइन।
So can you, तिम्रो मैले फेसबुक पेजमा पनि देखिरहेको थिएँ क्या, तिमीले नयाँ नयाँ एउटा एक दुईवटा चाहिँ क्रिएसन्सहरू देखाइरहेको थियौ, क्रिएटिभ वर्क्सहरू, सो रिगार्डिङ सङ्ग्स होइन। So can you hear any one of them right now?
नयाँ त मैले त्यो त मैले फेसबुक पेजमा हालेको त एकदम ऱ्यान्डम गीतहरू हो होइन। नयाँ गीतहरूमा चाहिँ म काम गर्दैछु होइन। त्यो बनाए पछाडि नै सेयर गर्नु पर्ला त्यो त, किनभने मैले अहिले पनि आफै रेडी पनि भइसकेको छैन होइन। बनाए पछाडि म सुनाउँछु नि है।
ओके, त्यो उनीहरूलाई डेडिकेट गरेर एउटा कुनै हामी एउटा गीत सुन्नु त सायद त्यो maybe your one, otherwise cover सङहरू, जस्तै कभर सङहरू पनि तिमीले एकदमै रुचाएको छ नि त होइन। सो कुनै एउटा गीत उनीहरूलाई डेडिकेट गरेर।
म मेरो आफ्नै एउटा गीत गाउँछु है त।
Sure sure, we love to.
गीत चाहिँ खासमा मैले स्कुलमा हाम्रो फेयरवेलको दिनमा हुन्छ नि, स्कुल निस्किने बेलामा फेयरवेलको बेलामा लेखेको गीत हो होइन। मेरो सबै साथीहरूलाई, मेरो ब्याचमेट्सहरूलाई, सिनियर्सहरूलाई, जुनियर्सहरूलाई, सबैजनालाई ल फेयरवेल एभ्री वान, सबैजना अब राम्रोसँग बस्नु भन्ने हिसाबले। सो या this song, यो चाहिँ साथी भन्ने गीत हो है त। सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि, तर सम्झना छ छातीभरि। फेरि फेरि हामी सँगै सँगै हाँस्न खेल्न नसकौँला, तर यादहरू छन् आँखाभरि, तर यादहरू छन् आँखाभरि। दुःख पिर पर्दा तिमी सम्झी मलाई हाँसिदिनु, टाढा हुन्छौ हामी साथी, यो सम्बन्ध गाँसिदिनु, केवल यादहरू बाँकी छन् अब, केवल यादहरू बाँकी छन् अब। टाढा छौँ टाढा छौँ आज धेरै धेरै, तर साथ सधैँ हामी साथी सधैँ। Thank you.
Oh, thank you Swapna, it was so wonderful.
हजुर, thank you, thank you so much, thank you.
जस्तै कि स्वप्न, धोल सरलाई पनि अहिले यतिखेर हाम्रो कमेन्ट मार्फत सम्झिरहनु भएको छ क्या। Do you remember Dholraj Bhandari sir?
Definitely Dol सरलाई किन नसम्झिनु।
ओके, उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि it was wonderful to see our brother Swapna Suman, we hope we could see him at our school भनेर। So everyone is remembering you at this moment.
हजुर हजुर, त्यही त, डेफिनेटली म पनि अब मजाले पछि टाइम यो सबै लकडाउन सकडाउन सकेर सबै स्केड्युलहरू मिलाएर एकचोटि definitely I would love to go back to my school once again. So yeah, मलाई पनि सरहरूलाई सबैजनालाई एकदम फेरि भेट्न मन छ।
So at this अब हामी लगभग करिब करिब एन्डतिर आएका छौँ होला। सो स्वप्न, केही मेसेज कसैलाई केही तिम्रो अहिले चाहिँ सैनिकहरूको लागि चाहिँ you can, if you want, if you have, then you can take your time.
So म चाहिँ के भन्न चाहन्छु भने अब म खासै अब त्यस्तो एडभाइसहरू दिनलाई अथवा यस्तो गर त्यस्तो गर भन्नको लागि म आफू एउटा पोजिसनमा पुगिसकेको छु जस्तो त मलाई लाग्दैन होइन। तर मैले आफूले जे जति पनि सिकेको छु, जे जति पनि भोगेको छु, त्यो कुराहरू आफ्नो एक्सपिरियन्सबाट सेयर गर्नु पर्दाखेरि चाहिँ मैले यो पनि भने मेरो लाइफको गोल्डन टाइम चाहिँ मलाई अहिले आएर मेरो क्लास 4 देखि 10 सम्मको टाइम हो जस्तो लाग्छ होइन। सो त्यो बेलामा मैले आफूले क्रिएटिभली जति पनि एक्सप्लोर गर्न सक्थेँ त्यो बेलामा मैले गरेँ जस्तो लाग्छ होइन। सो मलाई अहिले पनि याद छ, हाम्रो ब्याचको बेलामा हाम्रो लाइब्रेरी थियो होइन, सानो लाइब्रेरी। सो त्यो लाइब्रेरीको मैले सबै इङ्ग्लिस नोभल्सहरू, नेपाली उपन्यासहरू मैले I think almost सबै किताबहरू पढेको थिएँ होइन। सो त्यो कुराले चाहिँ मलाई अहिले आएर एकदम हेल्प गरिरहेको छ। मलाई कुनै कुरा लेख्न पऱ्यो भने, आफूलाई एक्सप्रेस गर्नु पऱ्यो भने मजाले जस दिमागमा आइरहेको हुन्छ आइडियाजहरू, कुराहरू होइन। सो म चाहिँ मेरो सैनिकियन्स ब्याचमेट्सहरू होइन, ब्याचमेट्स भन्दा जुनियर्सहरू जो पनि अहिले त्यहाँ पढिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने make the most out of your time होइन। त्यहाँ बसेर do anything, like try to be creative होइन। लेख्न मन छ भने लेख्नुहोस्, बोल्न मन छ भने बोल्नुहोस्, डान्स गर्न मन लाग्छ भने डान्स गर्नुहोस्, गीत गाउनु मन लाग्छ भने गीत गाउनुहोस् होइन। Whatever you want do होइन, अहिलेदेखि नै आफूलाई रेडी बनाएर राख्नुहोस्। किनभने तपाईँहरूलाई जस सैनिक स्कुलको टाइम भनेको चाहिँ एकदमै फ्रुटफुल टाइम हुनेछ। अब तपाईँहरूलाई पछि गएर रियलाइज हुन्छ होला होइन। So yeah, make the most out of it. अनि त्यस पछाडि सबै मजाले बस्नुहोस् अनि एकदमै इन्जोय गर्नुहोस्, because you gonna miss this time. त्यही भन्न चाहन्छु।
Thank you Swapna, we do really miss you होइन। हामी keep in touch, let's been keep in touch होइन। त्यस्तै गरी यहाँ हामीलाई सुमिता पानेकर म्यामले पनि चाहिँ हामीलाई सम्झिरहनु भएको छ, तिमीलाई सम्झिरहनु भएको छ, जस्तै कि अन्ली सर्स not ma'am भनेर भनिरहनु भएको छ होइन।
हजुर, हुन्छ हुन्छ यार, सर।
So we know, do remember Sumita Panekar ma'am?
म्यामलाई पनि दर्शन म्याम डेफिनेटली हामीलाई हिस्ट्री पढाउनुहुन्थ्यो म्याम होइन। म्यामलाई पनि मैले ठ्याक्कै याद आयो, जस मैले जस हुन्छ नि।
उनीहरूको हकहितको लागि चाहिँ हामीले केही गर्न सक्छौँ कि भन्ने हाम्रो धारणा हो होइन। सो हाम्रो त्यो हेतुले हामी चाहिँ त्यो एम बोकेर चाहिँ हामी अगाडि बढिरहेको छौँ। So welfare of all सैनिकेन्सको लागि चाहिँ एड्रेस गर्ने गरी हामीले यो अहिले धरान अलमनाई एसोसिएसन, धरान सैनिक अलमनाई एसोसिएसन चाहिँ हामीले एउटा गठन गरेको छौँ। So I really hope that होइन, तिमीले पनि हाम्रो अलमनाईको लागि चाहिँ केही योगदान गर्नेछौ भन्ने कुरो।
हजुर,
Maybe any kind of you have been doing also, I know that financially वा अरू कुनै इस्युहरूले वा कुनै सजेसनहरूले you have been doing that, I know that होइन। So thank you so much for your time and presence होइन। यस्तो एन्ड होपफुल्ली तिम्रो चाहिँ उत्तरोत्तर प्रगतिको र हामीले अझै चाहिँ हामीलाई चाहिँ प्राउड मुमेन्ट क्रिएट गरिदिन्छौ तिमीले भन्ने हामीले आशा गरेको छौँ। र you really is gem of our Dharan सैनिक र एउटा सैनिकेन्सहरूको पनि you're really a gem होइन। हाम्रो स्पेसल्ली हाम्रो सेकेन्ड ब्याचको लागि त you're really a gem.
Thank you so much यार, that's a really big thing that you said होइन। सो मलाई पनि जस एकदम मिस हुन्छ स्कुलहरू, साथीहरू, जस त्यो टाइमहरू एकदम मिस हुन्छ होइन। सो आज आएर सबै कुराहरू फेरि याद गर्न पाएँ, यसरी कुरा गर्न पाएँ, त्यसको लागि thank you so much guys होइन। अनि तिमीहरूलाई what ever you do सबैजनालाई I wish you guys all the best. तिमीहरूले जे पनि गरोस् लाइफमा सबैजना एकदम राम्रो होस्, सबैजनाको एकदम सक्सेसफुल होस् होइन, सक्सेसफुल होस्, सबैजनाको काम बनोस्, सबै कुरा जस सबै कुरा मिलेर जाओस् सबै, म त्यही भन्न चाहन्छु भिडियोको थ्रुबाट। Thank you so much तिमीहरूलाई पनि।
Thank you Swapna. Okay, before concluding our today session होइन, अब हाम्रो आज सैनिक एन्ड डायरिज हाम्रो दौरान सुरु भएको छ र आज एपिसोड 1 हाम्रो लाइफ विथ स्वप्न आज हामी यहीँ अन्त गर्न गइरहेका छौँ। र बिफोर कन्क्लुडिङ that म के भन्न चाहन्छु भन्दाखेरि सबै सैनिकेन्स, let's once a सैनिकेन्स always a सैनिकेन्स भन्ने जस्तो हाम्रो let's be unite together होइन। एकअर्कालाई कसरी हामीले एउटा नेटवर्क थ्रु बाँध्न सकिन्छ, त्यसलाई चाहिँ हामी अगाडि हाम्रो एउटा एचिभमेन्ट, गोल एचिभमेन्टतिर एकअर्कामा कसरी हेल्प गर्न सकिन्छ, let's be unite होइन। Let's be हामी चाहिँ एउटा हाम्रो एउटा थिम छ रिकनेक्ट, रियुनाइट र रिमिसेन्स भनेको छौँ। जस्तै कि हामीले एकअर्कामा कनेक्ट गरेर फेरि अनि युनाइट भएर त्यसपछि हाम्रो पुराना यादगारहरूलाई चाहिँ हामीलाई चाहिँ यादहरूलाई चाहिँ हामी याद गरेर त्यसलाई चाहिँ संरक्षण गरेर अब हामी अझै अहिले कार्यकारीमा गरेर र भोलिको दिनहरूमा हामी एउटा मोटिभेसनको रूपमा चाहिँ यसलाई चाहिँ नोस्टाल्जिक मुभमेन्टहरू क्रिएट होस् भन्ने हेतुले हामीले अगाडि बढेको छौँ। I think आजको सेसन हामी अलिकति केही हदसम्ममा सफल भयौँ होला। सो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो सेसनलाई चाहिँ अगाडि बढाउन वा यसलाई चाहिँ सफल पार्नको लागि अब भूमिका खेल्नुहुने सम्पूर्ण टिमलाई, हाम्रो सैनिक अलमनाई एसोसिएसन टिमलाई, धरान सैनिक अलमनाई एसोसिएसन टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रत्यक्ष रूपमा चाहिँ हेरिराख्नुभएका हाम्रो सम्पूर्ण सैनिकेन्स वा नन सैनिकेन्स, हाम्रो महाविद्यालयका सम्पूर्ण टिचर्सहरूलाई होइन, त्यस्तै गरी सर म्याम्सहरू, त्यस्तै गरी आर्मी स्टाफ्सहरू होइन, त्यस्तै गरी हाम्रो नन टिचिङ स्टाफ्सहरू पनि हुन्छ, प्रिन्सिपल सर, लेजन अफिसर म्यामहरू र सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। होला मैले कतिपयहरूको चाहिँ एन्सर क्वेसन्सहरू चाहिँ रेज गर्न पाइनँ होला, स्वप्नसँग धेरै धेरै क्वेसन्सहरू थियो होला। प्लिज हामीलाई पर्सनली कमेन्ट पनि गर्नुहोस् या स्वप्नलाई पनि चाहिँ उसको चाहिँ आफ्नो अफिसियल पेजबाट चाहिँ उहाँलाई पनि कमेन्ट गर्न सक्नुहुन्छ। Keep in touch with Swapna होइन। You really come up with so much good news for us होइन। So having said this होइन, I would like to conclude today's sessions. Thank you so much Swapna, thank you so much.
Thank you so much.
Yam sir होइन, र सम्पूर्ण इन्टायर टिमलाई चाहिँ, हाम्रो इन्टायर टिमलाई चाहिँ जसले यो सेसन सफल पार्न पारिदिनु भयो, सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको सेसन यहीँ अन्त गर्न चाहन्छु। So stay safe, stay safe, stay at home होइन। So let's fight together during this COVID-19 and stay with the creative work. Thank you so much.
Bye bye.
Okay.